नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिक घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। आज देश अत्यन्तै गम्भीर मोडमा पुगेको आभास हुन्छ। अब कता जाला यो देशको राजनीति, के होला कसो होला, तिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग हामी संवादको जमर्कोमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब मुलुक अत्यन्तै गम्भीर मोडबाट अगाडि बढिराखेको धेरै दिनदेखि भन्दै आयो, तर अहिले पछिल्लो चरणमा हेर्ने हो भने त व्यवस्था विरोधी र व्यवस्था समर्थकहरू आम्ने सामने अवस्थामा देखिने अवस्था आइसक्यो। यही बेला प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेकको सम्मेलनमा सहभागी भएर थाइल्यान्डबाट फर्किनुभयो। मोदीसँग भेटेपछि उहाँ निकै पुलकित हुनुभएको छ, निकै खुसी हुनुभएको छ।
हजुर,
इन्डिया भ्रमणमा जानका लागि, मोदीसँग भेट्नका लागि उहाँको मरिहत्ते हामीले देखेकै हो। के मोदीसँग भेटेपछि ओलीको सरकार अब अडिने, व्यवस्था अडिने, मोदीले त्यो आश्वासन दिएको जस्तो यहाँलाई आभास हुन्छ कि के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
अब त्यस्तो त अब होइन होला, होइन? एउटा नियमित एउटा प्रक्रियामा यसो साइडमा चाहिँ अब मिटिङ गर्ने कुरा चाहिँ एकदम सामान्य हो कुटनीतिमा।
हजुर,
त्यस्तो खालको सम्मेलन कार्यक्रममा चाहिँ अब साइडमा यसो होइन, छिमेकी राष्ट्रका प्रमुखहरूसँग अब मित्र राष्ट्रहरूको चाहिँ अब आफ्नो चाहिँ अब समकक्षीसँग भेट्ने कुरा चाहिँ अत्यन्तै अब सामान्य एकदम कमन यो अभ्यास हो होइन अन्तर्राष्ट्रिय कुटनीतिमा।
साइडलाइन भेटघाट मात्रै हो,
साइडलाइन भेटघाट भयो र सबैभन्दा पहिला कुरा त लामो समयसम्म चाहिँ लामो समय चाहिँ अब इन्डियासँग एक किसिमको त्यो अब एक किसिमको यो इनकम्युनिकेडो भन्छ, त्यो कम्युनिकेसनै थिएन माथिल्लो लेभलको, एक किसिमको कस्तो कस्तो इग्नोर गरे जस्तो, दुवै पक्ष चाहिँ कता कता हरा जस्तो रिसा जस्तो होइन, एउटा त्यो थिएन, मन जस्तो देखिन्थ्यो एक किसिमले।
आइस ब्रेक भयो अहिले चाहिँ, मनमुटाव जस्तो
त त्यो त खतरा हो नि त कुटनीतिमा त होइन, त्यो त कुटनीतिमा त अब हानाहानी गर्ने अवस्था त होइन नि त, त्यो त शब्दमा व्यवहारबाटै त थाहा त्यो हेर्ने कुरा हो त्यो त, अब बडी ल्याङ्ग्वेज व्यवहारबाट भनेपछि पटक पटक भारत चाहिँ भ्रमण जाने चाहिँ उहाँले तय गरेर हाम्रो प्रधानमन्त्री बस्नुभएको, यत्रो ठुलो अभ्यास र प्रयास पछाडि पनि असफल भएको थियो।
बडी ल्याङ्ग्वेजबाट, जेस्चर पोस्चरबाट।
परराष्ट्र मन्त्रीले पटक पटक पुग्नु पर्यो, युरोपबाट फर्किँदा चाहिँ घुमेर आउनुभयो हप्ता दिन जति, अस्ति पनि कुनै कारणले 10-12 दिन हराएर आउनुभयो सारा, अब त्यो व्यवस्था मिलाउनको लागि त हो नि, त्यो खालको कुरा त आएको थियो, तर कतैबाट अब केही चलेको थिएन। अनि पछिल्लो अवस्थामा थाइल्यान्डमा अब त्यो खालको एउटा जुन एउटा मिटिङ भएको छ उहाँहरूको, अब आधा घन्टाको अब सिङ्गल होइन वान अन वान चाहिँ अब मिटिङ भएर गफसप भयो भन्ने कुराहरू छ। अब त्यो भित्रको कुरा त केही पनि आएको छैन बाहिर होइन। अब मेरो विचारमा एउटा सामान्य अब हेलो I, अब के छ कसो छ, अब दुःख सुखको कुराहरू भयो होला भन्ने चाहिँ मलाई लाग्छ। अब त्योभन्दा बेसी त अब के हुन्छ र त्यहाँनिर।
तर अब साइडलाइन भेटघाट भनेर भनियो होइन, तपाईँले पनि साइडलाइन भेटघाट अब एउटा देशको प्रधानमन्त्रीसँग अथवा सरकार प्रमुखसँग अर्को देशको सरकार प्रमुख भेट्नु यो सामान्य कुरा हो भन्नुभयो। तर यसअघि राष्ट्रसङ्घीय सभामा भाग लिनका लागि अमेरिका जाँदा पनि उनीहरूको साइडलाइन भेटघाट भएको थियो, त्यो त्यति सन्तुष्ट हुने अवस्थामा थिएन। यो हदसम्मको दुईवटा प्रधानमन्त्रीको बिचमा चाहिँ विश्वसनीयता थिएन। यसपटक चाहिँ 20-22 मिनट भनियो, तर 40 मिनट उहाँहरूको गफ भयो र अत्यन्तै सौहार्द भयो भनेर भनिएको छ। यहाँलाई लाग्दैन त्यस्तो?
अब त्यो केही न केही त पक्कै पनि भयो होला। अब यो सगरमाथा संवादमा चाहिँ हामी हाम्रो तर्फबाट निम्तो दिने काम भयो।
तर उहाँले अस्वीकार गरिदिनु भयो भनेर प्रधानमन्त्रीले नै भन्नुभयो।
उहाँले भन्नुभयो, उहाँ अब कुनै अब सेड्युल चाहिँ अत्यन्त टाइट भएको कारणले त्यति बेला होइन, अब कसै न कसैको प्रतिनिधित्व हुन्छ भनेर चाहिँ अब प्रधानमन्त्रीले बोलिसक्नु भएको कुरा छ होइन। त्यसो हुँदाखेरि अब त्योभन्दा बेसी कुरा त केही होइन। अघि भने जस्तै एउटा जुन एउटा त्यो खालको एउटा इनकम्युनिकेडो त्यो अवस्था थियो, अब त्यो संवादलाई चाहिँ कन्टिन्यू गरेछ होइन। यो अब यो किसिमको सुखद नै कुरा हो।
तर तपाईँले अघि कूटनीतिक भाषा अथवा कूटनीतिक जुन कूटनीति देखाइयो भनेर भनिरहँदा नि मोदीले एक्समा, सामाजिक सञ्जाल एक्समा नेपाली भाषामा लेखेका छन्, केपी ओलीसँग भेट भएको कुरालाई अथवा त्यहाँ भएको कुरालाई संक्षिप्तमा लेखेका छन्, केपी ओलीले हिन्दी भाषामा लेखेका छन्। यसले के सङ्केत गर्छ? कूटनीतिमा यसको साह्रै महत्त्व हुन्छ। एउटा देशको भाषामा अर्को देशको प्रधानमन्त्रीले, सरकार प्रमुखले त्यसरी ट्विट गर्नु यसले एउटा अर्थ त दिन्छ होला नि।
अब यो हजुर अब त्यो अत्यन्तै अब सुखद नै मान्नुपर्छ, किनकि अब हामीले उनीहरूको भाषामा चाहिँ अब आयो केही कुरा, उताबाट अब नेपाली भाषामा आयो होइन, एक किसिमको आपसमा चाहिँ अब सम्मान दर्शाउने एउटा खुसियाली चाहिँ अब जस्तो देखिने होइन। दुवै पक्ष चाहिँ हामी चाहिँ अब जे होस् भेटघाट सौहार्दपूर्ण भयो, सक्सेसफुल भयो, अब राम्रोसँगले कुराकानी भएर अब केही आपसी अब हितका विषयमा छलफल भयो भन्ने किसिमको नै अब त्यसको चाहिँ अर्थ हो। अब जुन भयो अब त्यो राम्रो छ। अब सरकार ढल्ने नढल्ने भन्ने कुरा चाहिँ अब यो होइन, अब यहाँले सुरुमा भन्नुभयो नि, अब हो त्यो कुरा चाहिँ अब सधैँ अब दिल्लीकै भर पर्ने कुरा पनि छैन होइन, यो त हाम्रो राजनीतिक इन्टरनल म्याटरको कुरा भयो।
त्यो बाध्यता, त्यो लघुतावास किन? जस्तो दिल्ली खुसी भएपछि नेपालमा सरकार टिक्ने, गठबन्धन टिक्ने, दिल्ली बेखुसी भएपछि सरकार पनि नटिक्ने, गठबन्धन नटिक्ने, भद्रगोल हुने, यो लघुतावास र यो आशामा बस्नुपर्ने नेपाल र नेपाली राजनीतिमा किन?
अब त्योबाट मुक्त हुनुपर्छ। अब यो चाहिँ अब यो भाष्यबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
कहिले मुक्त हुन्छ सर?
सबैभन्दा पहिला कुरो त अब हाम्रो यी नेताहरूकै अब यो चालढाल कर्म होइन, कार्यशैली 35-40 वर्षदेखि गर्दै आएको जुन खालको हरकतहरू छ, 12 बुँदे सहमति नै उतै भयो, 7 सालको क्रान्तिको ल्यान्डिङ पनि त्यहीँ भयो, सब त्यहीँबाट चाहिँ अब सरकार प्रमुख ढाल्ने खेल्ने काम हुन्छ भन्ने भाष्य पनि छ, त्यो एकदमै सत्य कुरा पनि त्यही हो होइन।
यो बाध्यता किन?
अब यो बाध्यता अब हाम्रा नेता नेतृत्वले अडान लिन नसकेको होइन, अब विमुख भएको, हाम्रो कुटनीतिक फेलियर, अब हामी आफै उठ्नुपर्ने, हाम्रो अब आफै बनाउनुपर्छ।
त्यो त आफूमा आत्मविश्वास किन छैन हामीलाई?
त्यो अब नेता नेतृत्वकै कमी कमजोरी भयो, यिनीहरू सत्ताखोर भए, आशीर्वाद लिने परम्पराहरू अब भयो, सारा कुराहरू छन् होइन। अब त्यो त्यस्तो खालको कुकृतिबाट चाहिँ हामी चाहिँ अब मुक्ति हुनुपर्छ, यो राष्ट्रले मुक्त पाउनुपर्छ। नेता नेतृत्वको सोच र चाहिँ कार्यशैलीमा चाहिँ अब हामीले चाहिँ अब उहाँहरूले चेन्ज ल्याउनुपर्छ, हामी आफै बदलिनुपर्छ र हाम्रो सीमाहरू हामी आफैले चाहिँ अब निर्धारण गर्नुपर्ने हुन्छ। हाम्रो कुटनीतिक सीमाहरू, बाहिरी सम्बन्धहरू होइन, कोसँग कति सम्बन्ध राख्ने के हो त भन्ने कुरा अब त्यो खालको एउटा त्यो सीमालाई चाहिँ हामीले बुझेर चाहिँ काम गर्नुपर्ने हुन्छ। र एउटा प्रश्न के भन्दाखेरि प्रधानमन्त्री हुनु बित्तिकै भारतै गइहाल्नुपर्ने आवश्यक छ र? यो त राष्ट्रिय आवश्यकतालाई चाहिँ निर्धारण गर्ने कुरा हुनुपर्ने हो। हाम्रो प्रधानमन्त्रीले भारत नगई नहुने किन? यो पनि त प्रश्न छ नि त होइन। पटक पटक प्रयास गर्ने, बोलान होइन, बोलाइदेऊ बोलाइदेऊ भन्नुपर्ने सारा जो भए पनि हो
होइन, गएको असार 13 गते उहाँ प्रधानमन्त्री हुनुभएको हो, त्यसपछि उहाँको मेहनत, उहाँको खर्च, उहाँको एक्सर्साइज सबै भारत भ्रमणका लागि, तर त्यही पनि सफल हुनु भएन।
सम्पूर्ण अनि सम्पूर्ण राष्ट्रको इनर्जी त्यो किन आवश्यक छ र होइन? म त अब त भन्छु कि के सुझाव गर्छु भने प्रधानमन्त्रीलाई अब त जानु हुँदैन, झनै प्रत्युत्पादक हुन्छ उहाँलाई। अब त आवश्यकता पऱ्यो भने जाने, किन नजाने? आवश्यकता पऱ्यो भने जाने, राष्ट्रले त निर्धारण गर्ने हाम्रो आवश्यकता के छ त त्यो त होइन। त्यो भारतको आवश्यकता, हाम्रो आवश्यकता छ कि छैन त्यहाँ जाने भन्ने चाहिँ प्रश्न हामीले निर्धारण गर्नु पऱ्यो नि त।
यति धेरै मरिहत्ते उहाँको किन?
अब यो अब त्यही त हो, त्यो खालको एउटा परम्परा चाहिँ तोड्नु पऱ्यो होइन। त्यहाँबाट आशीर्वाद दिने परम्परा सारा कुराहरू छन् होइन। अब यो त्यही त अचम्मको कुरा यसैमा छ त। यो त राष्ट्रिय आवश्यकताको कुरा हो, आवश्यकता निर्धारण गर्ने कुरा हो, जानुपर्ने किन, बाध्यता के छ? आवश्यकता पऱ्यो भने पो जाने त होइन। दुई पक्ष रूपमा सौहार्द रूपमा चाहिँ निमन्त्रणा गरेर जाने आउने कुरा सामान्य कुरा भयो होइन। के छ नयाँ खबर भनेर यसो भेटघाट गरेर छिमेकीले भेट जस्तो त हो नि होइन कतिपय अवस्थामा। तर अहिले नै अब आवश्यकता छ कि छैन?
एउटा कुरा नि, हाम्रा प्रधानमन्त्री भारतले निम्तो गरिदियो हुँदो हो भनेर मर्ने, उताका प्रधानमन्त्री जति निम्तो गर्दा पनि नआउने, यो चाहिँ के हो फेरि?
अब यो एकदमै अब त्यही खालको छ।
यहाँनिर हेर्नु त, प्रधानमन्त्री देश भूगोलले सानो ठुलो होला होइन, तर त्यो एउटा डिग्निटीको हिसाबले त इन्डियाको प्रधानमन्त्रीको जति चाहिँ लेभल हो, हाम्रो प्रधानमन्त्रीको पनि त्यही हो।
ल त्यही हो।
हाम्रो पनि प्रधानमन्त्री, उनको पनि प्रधानमन्त्री, हाम्रो पनि जनताको प्रधानमन्त्री, उनको पनि जनताको प्रधानमन्त्री, डिग्निटी त बराबर छ नि।
छ।
तर उनी बोलाउँदा नआउने, यिनी बोलाउ भनेर मरिहत्ते गर्ने किन?
अब यो त्यही त, अब यो खालको विरोधाभास लघुताभास जे भने पनि
आज नेपाली जनताको शिर हेर्नुहोस् त कहाँ पुर्याए यिनीहरूले।
होइन। अब यो अब इन्डियाले अब होइन हामीलाई अलिकति हाम्रो प्रधानमन्त्री
होइन, इन्डियाको दोष कहाँ भयो र?
यो त सबैभन्दा पहिलो कुरो त दोष त हाम्रै हो, हाम्रै नेताले, मैले भने नेता नेतृत्वको दोष हो, उनीहरूको कार्यशैली सोच होइन। अब आशीर्वाद दिने एउटा परम्परा, अब 12 बुँदेदेखि लिएर अब 10 वर्ष कथित हिंसाको राजनीति पनि त्यहीँबाट चाहिँ सुरु भएर होइन, अब त्यहीँबाट सञ्चालित, यी नेता नेतृत्व त्यहीँ बसेका, सानोतिनो कुरा पनि त्यहीँ सोध्न पर्ने, को ल्याउने को लाने होइन, दूतावास धाउने चाहिँ अब परम्परा, मध्यरातमा चाहिँ अब त्यो रका एजेन्टहरू भेट्ने, अब हाम्रो अब प्रधानमन्त्रीहरूले पटक पटक भेटेको कुरा आएकै छ मध्यरातमा होइन। अब हिजो संविधान बन्ने क्रममा पनि उताबाट अब आदेशहरू आएकै हो। यो त यो परिवेश र चाहिँ वातावरण चाहिँ अब क्रिएट गर्ने त हाम्रै नेता नेतृत्व सत्ताधारीहरू नै हुन् नि त। सबैभन्दा ठुलो दोषी त उनी हामी नै हौँ, हाम्रै सत्ताधारी नेता नेतृत्व हुन्, दलहरू हुन् होइन। अब विदेशी शक्तिले त अब उनीहरूले त आफ्नो इन्ट्रेस्टमा काम गरिरहेको छ।
भनेपछि यो पटक केपी ओलीले आशीर्वाद थाप्न गएका थिए, सकेसम्म उनी इन्डियामै गएर आशीर्वाद थाप्न चाहन्थे, त्यो सम्भव भएन। तेस्रो मुलुकमा भए पनि आशीर्वाद थापेर उनी निकै खुसी छन्। उनी पछाडिका नेताहरू यहाँ सामाजिक सञ्जालमा बडो खुसी व्यक्त गरेर तिग्रा ठटाएर नाचेको जस्तो देखिन्छ मोदीको आशीर्वाद पाइयो भनेर। तपाईँलाई लाग्छ मोदीको आशीर्वादले केपी ओलीको प्रधानमन्त्री पद टिक्नेछ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र टिक्नेछ लाग्छ तपाईँलाई?
अब यो चाहिँ अब यो अब इन्टरनल अब हाम्रो म्याटर भयो होइन।
अनि उताबाट आशीर्वाद ल्याएर आयो भए त टिक्ने भयो नि त।
अनि त्यो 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 अब त्यति पर पनि हामीले जानु हुँदैन होइन। अब हाम्रो इन्टरनल म्याटर हामीले निर्धारण गर्ने कुरा हो।
यो त सब भन्ने कुरा हो।
होइन। अब त्यसो हुँदा हामीले अब त्यतापट्टिबाट जानुपर्ने हुन्छ होइन। अब तर अब यसमा मोदीसँग भेट हुनु बित्तिकै अब दुनियाँ गर्ने बित्तिकै अब त्यसमा खुसियाली मनाइहाल्नुपर्ने कुरा पनि छैन, हात मिलाएर मात्रै केही अर्थ छैन होइन। यसले एउटा लामो एउटा चाहिँ अब समयबाट चलिरहेको जुन खालको कम्युनिकेसन ग्यापलाई चाहिँ यसले चाहिँ अब सुरु गर्यो, अब त्यो त एउटा राम्रै पक्ष होला। तर अब कुनै पनि अब विदेशको अब होइन अब राष्ट्र प्रमुखसँग भेटघाटको कुरा त आउटकम के भयो त, त्यसबाट लेनदेन के भयो त, राष्ट्रलाई फाइदा दिने कुरा के भयो त होइन। अब हामीले मापन चाहिँ त्यसरी गर्ने हो, खुसियाली चाहिँ त्यसमा मनाउनु पर्ने हो। अब हात मिलाउने कुरा त कुनै अर्थ नै छैन नि। अब हातै मिलाएर चाहिँ अब कार्यकर्ता खुसी हुनुपर्ने अब
तर उहाँले भन्नुभयो नि म फुर्सद नभएर भारत जान पाएको छैन, म जुनसुकै बेला जान सक्छु, सिमानामा काँडे तार छैन मलाई रोक्नलाई, त्यो पनि भन्नुभयो। सगरमाथा कन्क्लेभमा मैले प्रधानमन्त्रीलाई बोलाएँ, उहाँको फुर्सद नभएर आउन पाउनु भएन, त्यो पनि भन्नुभयो। उनले नआउनु, आउन्न भन्नु र केपी ओली नजानुको सङ्केत अब भारतले यो व्यवस्था बोक्दैन, यो नेताहरू बोक्दैन भन्ने बुझ्नुपर्छ हामीले,
अब त्यो पनि अब एउटा अब काहीँ न काहीँ हाम्रो चाहिँ अब इन्टरनल म्याटर त अब बाहिर प्रभावको ठुलो छ, भूराजनीतिको कुरा होइन, बेजिङको कुरा होस् कि इन्डो पश्चिमाको कुरा होस् कि अब त्यहीँबाट नै अब हुने कुराहरू हुन् होइन। अब त्यति साह्रो त नभइहाल्ला। अब प्रधानमन्त्रीको अब विदेश यात्राको कुरा चाहिँ अब अलिकति काँडेतारको कुरा उहाँले गर्नुभयो होइन। अब त्यो शब्दहरू पनि त
होइन? उहाँको विदेश यात्रामा मात्रै काँडे तार हो कि सरकारको यात्रामा पनि काँडे तार हो? अब
अब त्यो विदेश यात्रामा सरकारको यात्रामा चाहिँ अब हाम्रो यो अब जुन अहिले व्यवस्था विरोधी गतिविधिहरू छन्, सारा कुराहरू छन् होइन। अब एउटा गणतन्त्रवादी र अब भनौँ न अब राज संस्थाभन्दा पनि अब यो व्यवस्था विरोधी र गणतन्त्र अहिले जुन छ सत्ताधारी बिचको चाहिँ अब द्वन्द्व छ, अब यो कसरी छिनोफानो हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा पनि फरक पर्ला।
हो, यो विषय उठ्यो होला थाइल्यान्डमा।
अब त्यो त्यहाँ त पक्कै पनि उठिहाल्छ नि, त्यो त नउठ्ने कुरै भएन।
तर कतिपयले के भन्छन् भने भारतले हिन्दू गणराज्य भनेको हिन्दू गणतन्त्र राज संस्था भित्रको हिन्दू गणतन्त्रमा जानका लागि केपी ओलीलाई ग्रिन सिग्नल बालिदियो, त्यो बोकेर आएका छन् केपी ओली, राज संस्थाको लागि चाहिँ भारत सकारात्मक भएन भनेर बाहिर रेका कुरा गर्छन् क्या। तपाईँलाई लाग्छ यस्तो?
अब त्यस्तो त नहोला, किनकि अब राज संस्था भनेको त अब यो नेपाली जनताले चाहेमा हुने कुरा हो होइन। अब विदेशीले नै फेरि बोकेर ल्याइदिने अब त्यो अब त्यस्तो पनि छ, अब त्यस्तो पनि छ हुनु चाहिँ कुरा।
अन्त फालिदिएको त विदेशीले नै हो नि, जसले फाल्यो उसैले ल्याउँछ भन्ने पनि त छ नि यहाँ,
अब उताबाट अलिकति त्यति बेला 62 63मा फाल्दाखेरि अब यो हुँदैन है भन्ने किसिमको अब गरिदिएको भएदेखि अब त्यो छुट्टै कुरा हुन्थ्यो होइन। अब तर अब फालिएको त अब राजा अब राज संस्थामाथि अन्याय त भएकै छ, हाम्रोमा वैधानिक रूपमा नफालिएको एकदम फ्याक्ट हो यो त कुराहरू। बढारीको कुरा चाहिँ अत्यन्तै फ्याक्ट हो होइन। अब आउने अब नआउने कुरामा चाहिँ अब यो आन्दोलनले कसरी रूप लिन्छ, सत्ताधारीले कसरी लिन्छन् यो अब अहिलेकाले अब एमाले अब भारतको त अब हिन्दू राष्ट्रको पक्षमा त भारत पहिलेदेखि नै हो।
होइन? भारतको चाहिँ के रहन्छ यसमा
अब राज संस्थाको बारेमा चाहिँ अब त्यहाँनिर अब भारत क्लियर देखिँदैन, अहिलेसम्म क्लियर छैन यो कुरामा।
राज संस्थाको पक्षमा?
हिन्दू राष्ट्र हुनुपर्छ है नेपालमा चाहिँ भन्ने कुरा चाहिँ अब त्यहाँको अब अहिलेको संस्थापन पक्षको होइन, सबैको अब यो साझा एजेन्डा नै हो यो चाहिँ होइन।
अब एउटा कुरा नि सर, जस्तो यो नेरेटिभ किन बनिरहेछ, जस्तो मोदीले ओलीलाई भेटे 40 मिनट कुराकानी भयो भन्दा अब यो गणतन्त्र पक्षधर, त्यसमाथि पनि अझ एमाले पक्षधर, गठबन्धन पक्षधरहरू निकै खुसी भए मोदीले ओलीलाई भेटे, उनीहरूको खुसियाली हेर्नु है। अनि अर्को पक्ष छ नि जो राज संस्था भन्छ, हिन्दू राष्ट्र भन्छ, अथवा यो व्यवस्थाको विकल्प खोजिरहेछ, उसले चाहिँ जेस्चर कस्तो थियो, पोस्चर कस्तो थियो, केपी ओलीको अनुहार कस्तो थियो, मोदीले यो व्यवस्था टिकाइदिने काम गरे कि अर्को व्यवस्था ल्याइदिन्छन् कि, ए बर्बाद भयो नि त, मोदीले त ओलीलाई टिकाइदिने भएछन्, राम्रो भेटघाट गरेछन्, 40 मिनट कुराकानी भएछ। अर्को राजावादी भन्नेहरूकाहरूमा यो सुन्छु म कुरा, गणतन्त्रवादीमा त ए मोदीले त व्यवस्था जोगाइदिने भएछ नि त, ओलीलाई भेट्यो, अब गणतन्त्र जाँदैन हो। यो स्थितिमा किन छौँ क्या हामी? अहिलेको सत्ताधारीहरू पनि त्यही भारतको मुख ताकेर कुर्सी जोगाउनु पर्ने, व्यवस्था जोगाउनु पर्ने, सरकार जोगाउनु पर्ने बाध्यतामा मोदीले भेट्दिएपछि यहाँ उस्तै परे भोज भतेर गर्नुपर्ने। अब अर्को पक्षले चाहिँ यो व्यवस्था फालिदिने भयो नि त मोदीले, अब त हाम्रो व्यवस्था आउने भयो भने उनीहरू पनि खुसी हुनुपर्ने। अनि नेपालीले गरेर हुने चाहिँ के हो सर भन्नु त? यो हेर्नु त, यो पीडा हेर्नुहोस् त, यो
अब त्यही त यो भाष्यबाट चाहिँ अब यो चाहिँ अब हेर्नुहोस्, त्यही हुनाले त अहिले हामी कहाँ छौँ, हामी कस्तो थियौँ, अहिले कस्तो भयौँ होइन। यो मुलुकको अब डिग्निटी इतिहास कस्तो थियो, अहिले कस्तो बनायौँ होइन। यो अत्यन्तै अब यो डरलाग्दो परिवेश हो। अब यस्तो किसिमको भाष्यबाट चाहिँ हामी चाहिँ अब मुक्त हुनुपर्छ।
यस्तो अवस्थाले देश र जनताको भाग्य भविष्य के देख्नुहुन्छ त तपाईँ?
हुँदैन, यो एकदमै अन्धकार छ। यसमा चाहिँ हामी चाहिँ चौरास्तामा लगेर चाहिँ छाडिएको अवस्था छ। विदेश नीति, अर्थनीति, अब सब सम्पूर्ण कुराहरूकोबाट हामी चाहिँ अलिकति कस्तो कस्तो होइन, हामी हराएको अवस्था छ। यो कुहिरोमा हराएको काग जस्तो होइन, विदेश नीति पनि त्यही खालको छ। अब यो चाहिँ अब सारा हाम्रो यी नेता नेतृत्वको 35 वर्षदेखि अब गर्दै आएको कुकृत्य होइन, हाम्रो यो सोच र चाहिँ कार्यशैलीको चाहिँ अब यो परिणाम हो भनेर चाहिँ भन्नुपर्छ। अब यस्तो कुराबाट हामी मुक्त हुँदै जानुपर्छ, आफै उठ्नु पर्यो।
हाम्रो व्यवस्था हामी आफै बनाउनुपर्छ, आफै चल्नुपर्छ होइन। अब हामी कसरी चल्ने भन्ने कुरा हामी आफै नै यो त निर्धारण गर्नुपर्छ। यो त जनताको कुरा हो नि त, यो त होइन। नेता नेतृत्वहरूले परिवर्तन हुनु पर्यो। एउटा चाहिँ अब छिमेकी राष्ट्रको चाहिँ राष्ट्र प्रमुख अथवा चाहिँ उसलाई भेट्दाखेरि नै त्यसमा खुसियाली भइहाल्नु पर्ने कुरा पनि केही छैन। उहाँलाई भेट्दा नभेट्दाखेरि नै सत्ता जानेर चाहिँ अब सत्ता फेरि टिक्ने भन्ने कुरा पनि अब त्यो
अब अर्को पक्षधरले त ए मोदीले त ओलीले त हप्काएर पठाए, तर्साएर पठाए, झपारेर पठाए भनेर अर्को पक्ष खुसी छ।
त्यो गलत हो त्यो। होइन विधि यसो होइन, यसो अब विदेशीले ल्याइदिएको एजेन्डा उनीहरूले बोकाएको भारीबाट अब कुनै पनि मुलुक चाहिँ अब यो चाहिँ अब यो राम्रो कहीँ पनि राम्रो भएको छैन होइन।
हजुर,
यो हामी आफैले निर्धारण गर्नुपर्छ हाम्रो शासन व्यवस्था कस्तो के हो भन्ने कुरा।
तर पर्छ कहिलेदेखि हो थाहा छैन।
अब यो त पर्छ एकदमै, त्यो नगरिकन त हुँदै हुँदैन। हाम्रो अहिलेको खोजी नै त्यही हो। जसरी अहिले समाज एक किसिमको आन्दोलित छ नि होइन, जस्तो भए पनि यो राजावादीको आन्दोलन मात्रै होइन, राष्ट्रको लागि मात्रै होइन नि त यो त। यस्तै यस्तै कुराको चाहिँ अब विरुद्धमा चाहिँ यो जनता उठेको कुरा छ।
अब तपाईँले यो भनिरहँदा तिनगुनेको आन्दोलनमा तपाईँ आफै स्वयं सहभागी हुनुहुन्थ्यो, प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन, जस हेर्न जानुभएको थियो होइन।
अनि पर्सि दसैँ थिइनँ, अब त्यहाँ हेरेँ मैले। अब त्यो सब हेऱ्यौँ अब
त्यो आन्दोलन पक्कै पनि इन्डियाले अथवा विदेशी शक्तिहरूले त्यसलाई नजर त लगाएका छन्।
छन् छन् छन्।
त्यो आन्दोलनको मेसेज चाहिँ के गयो होला? ओलीसँग पनि पक्कै मोदीको कुरा भयो होला, राष्ट्रिय त छँदैछ, अन्तर्राष्ट्रिय रूपमा त्यो आन्दोलनको मेसेज के गयो होला?
अब यो मेसेज चाहिँ जे होस् अब अन्तर्राष्ट्रियकरण भयो अहिलेको आन्दोलनको। अहिले नेपालमा चाहिँ अब कन्फ्लिक्ट छ, त्यहाँ चाहिँ व्यवस्था विरुद्धको आन्दोलन छ, सारा कुराहरू छन्, जनता खुसी छैनन् वितृष्णा छ शासन अहिलेको शासन व्यवस्थामा र भन्ने अब त्यो खालको एउटा मेसेज चाहिँ अब बाहिर गएर
अब नेपालबाट यो आन्दोलनमा भएको क्षतिको अथवा यो आन्दोलनमा भएको मानव अधिकार उल्लङ्घनको अथवा राज्य सत्ताको दुरुपयोगको नेपालको सरकारले सम्बोधन गर्न सकेन भने यो मुद्दा अन्तर्राष्ट्रियकरण भएर हेग जाने अथवा यसले सरकार, प्रधानमन्त्री, मन्त्री, सुरक्षा निकायलाई तान्ने कतिको सम्भावना छ? यहाँ त फौजदारी कानुनको पनि जानकार भएको हुनुहुन्छ।
त्यो त यसो छ। अब भविष्य बाटोमा अब रिपोर्टहरू हाल्न सकिन्छ, रिपोर्टहरू अब हेगमा भन्दा पनि अब हामी चाहिँ अब अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन विभिन्न चाहिँ ट्रिटीहरूको हामी पार्टी छौँ।
हेगमा
अब त्यो अन्तर्गत चाहिँ अब विभिन्न ट्रिटी बडीहरू छ, इन्फोर्सिङ बडीहरू भन्ने हुन्छ युएन सिस्टममा। अब त्यहाँ चाहिँ अब त्यसका आफ्नै कन्डिसनहरू छन् होइन, आफ्नै अब त्यसको चाहिँ सीमाहरू छन्। अनि त्यसमा चाहिँ अब यो नेपाल राष्ट्रको अहिलेको जुन हरकतहरू विरुद्ध त्यहाँ चाहिँ व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा होइन, पीडितहरूले अथवा कुनै पनि एउटा चाहिँ अब सार्वजनिक सरकारको विषयवस्तु भनेर चाहिँ सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा चाहिँ रिपोर्टहरू हाल्न सकिन्छ। अब रिपोर्ट हालिसकेपछि अनि त्यहाँबाट छानबिन हुने एक किसिमको अब नेपाल सरकारले चाहिँ निर्देशन दिने होइन, अब त्यस्तो किसिमको कुरा हुन्छ। अब पहिला कुरा त अब यही नै यसलाई निप्टाउनुपर्छ, किनकि त्यो पनि एउटा कन्डिसन छ। अब यहाँ भएको सम्पूर्ण मेकानिजमहरू हामीले अन्त्य गर्नुपर्छ। राज्य सत्ता त अब टस्किमस भएको छैन, एउटा छानबिन समिति बनाउन, न्यायिक समिति बनाऊ भन्न होइन, त्यो अब त्यो त अपराध हो होइन।
गृहमन्त्रीले त ठाडै अस्वीकार गरिदिए।
उहाँलाई त सत्तामा पहिले अस्ति नै राजीनामा दिइसक्नुपर्ने मान्छे अहिले उहाँ कसरी सत्तामै बसिरहन्छ? गृहमन्त्री, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने अवस्था यत्रो ठुलो यो दुर्घटना भएको छ, मान्छे मारिएको छ, मराइएको छ। अब राज्य सत्ता चाहिँ शान्ति सुरक्षा चाहिँ अमन चयन कायम गर्नु चाहिँ असफल भएको अवस्था छ। यो प्रधानमन्त्री गृहमन्त्रीले अस्ति नै राजीनामा दिइसक्नुपर्ने अवस्था थियो, अहिलेसम्म उहाँहरू किन झुन्डिरहनु भएको छ? अन्तर्राष्ट्रिय जगत यो कुरामा छक्क परेको छ त। अन्तर्राष्ट्रिय जगत यो कुरामा छक्क परेको छ, किनकि त्यत्रो ठुलो अपराध भइरहँदा मान्छे मारिएको छ, लुटपाट भएको छ, दुनियाँ भएको छ, राज्य सत्ता शासन सञ्चालन गर्नु, दैनिक चाहिँ प्रशासन चलाउनु चाहिँ अब असफल भएको अवस्था छ। तर पनि त्यही मन्त्री, त्यही प्रधानमन्त्री, गृहमन्त्री त्यही हुनुहुन्छ, अहिलेसम्म पनि सत्तामा चाहिँ किन झुन्डिरहेको हो? यो कस्तो खालको लोकतन्त्र छ नेपालको, कस्तो खालको गणतन्त्र छ यो त? अकाउन्टेबिलिटी खोइ त, उत्तरदायी खोइ त त्यहाँ चाहिँ होइन भन्ने त्यो यो हो नि त लोकतन्त्र भनेको त। भनेपछि उत्तरदायी खोइ त, संविधान त राम्रो लेखिएको छ त, बा यस्तो यस्तो कुरा छ, कानुन राम्रो लेखिएको छ होइन, देखिन्छ दफा हेर्दाखेरि त, तर के रहेछ यो भनेर चाहिँ अन्तर्राष्ट्रिय जगत चाहिँ हो यो कुरामा चाहिँ छक्क परेको अवस्था छ।
तपाईँ आफै फिल्डमा स्थलमै हुनुहुन्थ्यो,
होइन, स्थलमा हामी अब त्यहाँ थिएनौँ, मैले अध्ययन गरेँ पछि अब होइन, अब सबै विभिन्न
के लाग्छ तपाईँलाई कसको दोष देख्नुहुन्छ तपाईँ? म कानुनी रूपले पनि यो प्रश्न सोधिरहेको छु। त्यहाँ म्याद गुज्रिएका अश्रु ग्यास प्रहार भएका कुराहरू पनि छन्, सायद यहाँहरूको सत्य न्यायको खोजी अभियान, न्यायको अभियानका चाहिँ संयोजक अध्यक्ष ध्रुवलाल श्रेष्ठले मुद्दा लेख्दै हुनुहुन्छ भन्ने पनि हामी सुन्छौँ बाहिर।
खोजी सत्य र न्यायको अभियान चाहिँ जुन हाम्रो छ, होइन धेरै छन् यसमा, हामी त्यसमा छौँ गरिरहेछौँ।
के छ तपाईँले चाहिँ के तपाईँको अध्ययनले के देखाउँछ, कसको कारणले त्यो घटना घट्यो त्यहाँ?
अब मेरो अध्ययन अब्जर्भेसन अब सबै अब आएका क्लिपहरू, भिडियोहरू, न्युज पेपर होइन, अरू अब पत्रकारहरूको, तपाईँहरू जस्ता पत्रकारको कुराहरू सुने, अब हेर्दाखेरि यो त यसमा सबैभन्दा ठुलो दोषी त अब राज्य सत्ता नै हो होइन। राज्य सत्ता चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नु, न्याय गर्नु चाहिँ असफल भएको होइन, ठुलो दोषी त राज्य सत्ता नै हो त्यहाँ चाहिँ। किनकि राज्य सत्ताले यस्तो इन्टेन्सनमा बसेको रहेछ नि राज्य सत्ता त्यो दिन यो अब जुन जुन खालको आन्दोलन चाहिँ अब त्यहाँ घोषणा भएको थियो, एउटालाई यता भिक्री मण्डपमा दिएको थियो, अर्को समूहलाई तीन कुनामा दिएको अवस्था। राज्य सत्ताको चाहिँ सुरुमै प्रि प्लान के रहेछ, के जस्तो देखिन्छ भने सुरु हुनुभन्दा अगाडि नै डिसमिस गरिदिइहाल्ने, सुरु हुनै नदिने भन्ने हिसाबले चाहिँ बसेको जस्तो देखिन्छ। अब त्यस्तो अब 600-600 पटक चाहिँ अब अश्रु ग्यास, टियर ग्यासहरू प्रहार गरेको, त्यही पनि आउटडेटेड अब त्यो होइन, वर्षौँ पुरानो, त्यो झनै विषादीपूर्ण हुन्छ त्यो अर्को अपराध हो। अब गोली हान्ने काम भएको छ, गोली हान्दाखेरि अब वार्निङ दिनुपर्ने, वार्निङ दिन भुलेको छ, घुँडाभन्दा मुनि हान्नुपर्ने, भाग्दै गरेको मान्छेलाई हानिएको छ, बटुवालाई गोली लागे जस्तो त्यो दिदीभाइ एउटा को छ त्यहाँ चाहिँ होइन, व्यक्तिगत सम्पत्तिको माथि छतमा गएर चाहिँ अब प्रहरीहरू बसेको कुराहरू छ, त्यहाँबाट पनि अश्रु ग्यासहरू प्रयोग भएको कुराहरू छ होइन। अब यो अब यसमा त के, यो त राज्य आतङ्क हो कि, यो त राज्य आतङ्क हो र यो मण्डलीय चरित्रभन्दा पनि माथि पुगिसकेको राज्य सत्ता। मण्डलीय चरित्र, हिजोको जुन मण्डलीय एउटा क्रियाकलाप हुन्थ्यो नि पञ्चायती कालमा, मण्डली मण्डली भन्थे नि, मण्डलीय सोच, मण्डलीय चाहिँ चरित्र, राजनीतिक चरित्र र अहिलेको सत्ताधारीहरूको चाहिँ जुन चरित्र छ त्योभन्दा पनि त्यो मण्डलीय चरित्र समेत चाहिँ यसले चाहिँ मात गरिसकेको अवस्था हो।
भनेपछि सरकारको पूर्व तयारी भन्ने चाहिँ कसरी तपाईँले भनिरहनु भएको छ?
अब यसो पूर्व तयारी कस्तो भन्दाखेरि अब मास त ठाउँ ठाउँबाट चाहिँ त्यहाँ जोइन हुने भयो नि त। अब एयरपोर्टपट्टि अथवा चाहिँ सिनामङ्गलपट्टि आउँदै गएर त्यतै रोक्थ्यो, अब उता कोटेश्वरतिरबाट आउँदै गएर त्यतै रोक्थ्यो, दक्षिणबाट आउँदै गएर त्यतै रोक्थ्यो, अब यताबाट जाँदै गएर त्यतै रोकिदिने, जब त्यहाँ भेट हुनै नदिएको अवस्था। र अर्को कुरा के भन्दाखेरि जब मञ्चमा चाहिँ ती अब जो जो अब वक्ताहरू हुनुहुन्थ्यो, किसिमको कार्यक्रम मञ्च थियो होइन, पोडियम, त्यहाँ चाहिँ पस्ने बित्तिकै त्यहाँ चाहिँ जब सुरु हुनु लाग्यो राष्ट्रिय धन्दा चाहिँ अब राष्ट्रिय गान बज्न थाल्यो, अब त्यही पोडियममा केही वक्ताहरू चाहिँ उपस्थित भएर बस्ने अवस्था हुँदा हुँदै त्यही नै चाहिँ एक दुईवटा चाहिँ अश्रु ग्यास चाहिँ प्रहार भइहाल्यो। त्यो त देखिन्छ नि त त्यो कुराहरू त, अश्रु ग्यास तिनै प्रहार हुने गर्ने काम भयो र त्यो त्यसले तितर बितर पारिहाल्यो। आन्दोलनकारी पहिले नै एग्रेसिभ थियो, राज्य सत्ताले अब त्यो गरिसकेपछि त झनै एग्रेसिभ भएर त्यो खालको अवस्था आयो होइन। अनि अर्को कुरा मान्छेको चाहिँ अब प्रोपर्टी अब छतमा गएर चाहिँ अब पत्रकारको चाहिँ ज्यानको साराको अब सिभिलमा चाहिँ अब सिभिल ड्रेसमा चाहिँ हिँड्दै गरेको अब मान्छेले चाहिँ अब गन बोकेर पिस्तोल बोकेर चाहिँ हिँडेको कुराहरू छन्, ती को हुन् होइन?
पत्रकारको ज्यान गएको छ, आन्दोलनकारीको ज्यान गएको छ,
छानबिन किन हुँदैन? त्यही त यस्तो यस्तो कुराहरूले सत्य तथ्य के हो त भनेर छानबिन गरेर बाहिर आउनु पर्यो होइन। 100-200 मान्छे पक्रेको छ।
अनि प्रधानमन्त्रीले त न्यायिक छानबिनको लागि सरकार तयार छ, छानबिन समिति बन्छ भनेर हिजो विमानस्थलमा भनिसक्नुभयो। तपाईँहरूलाई विश्वास छ त्यो न्यायिक छानबिन कति छानबिन बन्यो होला अहिलेसम्म यो देशमा घटना घटेपछि?
अब यो
कति सार्वजनिक भए, कति कार्यान्वयन भए, कति कारवाही भए, त्यो पनि एउटा औपचारिकता मात्रै हुने हो कि निष्पक्ष छानबिन आयोग भने कस्तो हो तपाईँहरूले माग गरे?
अब निष्पक्ष आयोग भनेको न्यायिक आयोग बन्ने हो कि होइन, जाँचबुझ आयोग 2026 छ एउटा।
त्यो बनेर के हुन्छ भने कि अहिलेसम्म भएको छ के?
होइन, यसो छ। अब म भन्छु कि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ एउटा नागरिक आयोग गठन गर्नुपर्छ 11 जनाको होइन। एकदम चाहिँ अब यो पार्टीभन्दा बाहिरको स्वतन्त्र व्यक्तित्वहरूबाट चाहिँ त्यो चाहिँ गरेर चाहिँ भोलि नै गठन गरेर विदिन अ मन्थ अथवा 3 विक्सभित्रमा चाहिँ भएको के हो के होइन, सत्य तथ्य के हो, क्षति कति भयो, दोषी को त, सरकार दोषी कि आन्दोलनकारीको दोष कति होइन, पक्राउ गरेको मान्छेको दोष कति होइन, एउटा चाहिँ फलफुल खाँदै गरेको मान्छेहरू पनि अब राजद्रोहको मुद्दा लगेर जेल खेपिरहेको अवस्था छ, राजद्रोहको सुन्तला खाइरहेछ नि बाटोबाट अब लुटपाट त भयो, त्यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। अब त्यो सुन्तला चाहिँ बाटोमा लड्दै आएर चाहिँ अब होइन लड्दै आएको नै हुनसक्ने भयो, त्यसलाई टिपेर चाहिँ अब गर्मी थियो खाइदिन्छु भनेर खाँदै गरेको अवस्था नै हुनसक्ने भयो, ऊ भित्र गएर चाहिँ तोडफोड नगरेको नै हुनसक्छ होइन। भनेपछि यो त्यहाँ चाहिँ निर्दोष इनोसेन्ट व्यक्तिहरू कोही बटुवा हुन सक्ने भयो, सारा कुराहरू छन्। र निर्दोष मान्छेहरूमा चाहिँ गोली लागेको छ, पछाडिबाट गोली लागेको छ, पत्रकारलाई जलाइयो भन्ने चाहिँ किसिमको छ, त्यो षड्यन्त्रपूर्वक शङ्कास्पद छ भनिएको छ, सारा कुराहरू छ। एउटा मान्छेलाई ठहरै गोली हानेर ती मारियो होइन, त्यो यस्तो कुराको चाहिँ छानबिन गरेर चाहिँ अब कसको कति दोष हो त, सरकारको के हो होइन, पुलिसको दोष हो कि यो चेन अफ कमान्डको चाहिँ अब दोष हो कि सेक्युरिटी फोर्सेस मध्येमा चाहिँ समन्वयको कमी हो कि के हो त
सरकारले घुसपैठ गर्नुपर्ने काम चाहिँ आवश्यकता के थियो?
होइन।
जस्तो फागुन 25मा राजा ज्ञानेन्द्र विमानस्थलमा आउनुभयो, उहाँलाई भव्य स्वागत भयो, लाखौँ मान्छेले स्वागत गरेर निर्मल निवाससम्म पुर्याए, त्योभन्दा धेरै मान्छे थिए। त्यति बेला शान्तिपूर्वकै भएको थियो, सरकारले बिथोल्या पनि थिएन। यो तिनकुनेको बिथोल्नुपर्ने कारण चाहिँ के थियो त?
यो चाहिँ अब त्यो इन्टेन्सनली यो कार्य यसो यसो होइन बित्यो हो,
अब ती घर निजी घरमा आगो कसले लगायो, व्यापारिक कम्प्लेक्समा आगो कसले लगायो, सरकारी गाडीमा निजी गाडीमा आगोजनी कसले गर्यो, तोडफोड कसले गर्यो, जडीबुटी तोडफोड कसले गर्यो, यो रहस्यमय छ। सरकार आफैले गर्यो होला त यो।
त्यही हुनाले त यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि छानबिन गर्नु पर्यो। त्यही हुनाले त 11 जनाको चाहिँ नागरिक आयोग, शक्तिशाली एउटा न्यायिक नागरिक आयोग बनाएर चाहिँ एउटा चाहिँ म्यान्डेट चाहिँ अब प्रोभाइड गरेर चाहिँ त्यसलाई चाहिँ अब अगाडि बढ्नुपर्छ त। त्यही हो सत्य तथ्य के हो त, त्यसैमा टेकेर चाहिँ फर्दर कदमहरू चाल्ने हो। मान्छेले त्यतिकै हटकेट लाउनु पाइन्छ? आधार के, तथ्य के?
सरकारले चाहिँ अब त्यही हुनाले त सत्ता कब्जा भयो, त्यही हुनाले सत्ता कब्जाको अवस्थामा पुग्यो यहाँ चाहिँ।
तर सर यो देशमा आन्दोलन थुप्रै पटक भएको छ। अब 7 साल हामी देखेनौँ, 36 साल मैले देखेन, तपाईँले देख्नुभयो देख्नु भएन थाहा छैन, 46 साल पनि देखेन, शून्य हो। 62 63को आन्दोलन देखिएको थियो। यो तरिकाको आन्दोलन हुने, तोडफोड हुने, मान्छे हताहती हुने, तुरुन्तै यस्तो भएर यो अवस्थामा पुग्ने अवस्था त कहीँ पनि कहिले पनि देखिएन। अहिले किन भयो यस्तो?
अब यो चाहिँ अब त्यही त सरकार निरङ्कुशतातिरको मण्डलले पञ्चायती चरित्रबाट चाहिँ माथि उठ्न सकेन, त्यो त्यहीँ फर्क्यो। त्योभन्दा पनि सत्ता कब्जाको अवस्था होइन, जे गर्दा नि हुने, संविधानले शान्तिपूर्वक भेला हुने, भाषण गर्ने, फ्रिडम अफ एक्सप्रेसन ओपिनियनका कुराहरू छन् होइन, अब आत्मसम्मानका कुराहरू छन्, सारा अब संविधान सबै हकहरू दिएको छ नि त। यसमा त सरकारले चाहिँ के गर्नु पर्यो भने त्यो वातावरण पनि तयार गरिदिनु पर्यो। भाषण गर, आफ्नो कार्यक्रम गर, शान्तिपूर्वक गर, तोडफोड चाहिँ गर्नु पाउँदैनौ, डिस्ट्रक्सन चाहिँ डिस्ट्रक्टिभ हुनु हुँदैन है यो चाहिँ होइन, कानुनभन्दा बाहिर कसैले पनि जानु हुँदैन, हामी छौँ, तपाईँहरूलाई यो अधिकार छ भनेर त यो त सरकार त फेसिलिटेट गर्ने हो सरकारले त। यहाँ त ध्वस्त पार्ने, गन हान्ने, बन्दुक हान्ने, अस्त्र ग्यास हान्ने होइन नि त होइन। यसमा त जसरी त्यहाँ आगो लाग्ने काम भयो, तोडफोड भयो, लुटपाट भयो, यो त आन्दोलनकारीको त त्यो पनि अलिकति दोषी छ। त्यहाँ पनि आन्दोलनकारीले पनि नेतृत्व कमी गर्दा देखिन्छ अलिकति, त्यहाँ पनि नेतृत्वको अलिकति अभाव जस्तो होइन।
अब त्यो आन्दोलनकारीको तर्फबाट जनकमान्डर भनिएका मान्छे चाहिँ गाडी लगेर जोत्दै गएका छन् प्रहरीलाई। त्यति बेला प्रहरीले गर्नु पर्थ्यो के होइन?
अब यसो छ, अब त्यो चाहिँ अब अश्रु ग्यास जब चाहिँ मञ्चमै अश्रु ग्यास हानेर चाहिँ तितर बितर पार्ने कामहरू भयो होइन, त्यस पछाडि चाहिँ अब त्यो त्यति बेलाको चाहिँ आन्दोलनको कमान्डरले चाहिँ अब गाडीहरू चलाएर चाहिँ अब त्यो एग्रेसिभ ढङ्गले चाहिँ आफ्नै अब कार्यकर्ता, अब आन्दोलनकारी प्रहरीलाई पेल्दै अगाडि बढेको देखिन्छ होइन। अब त्यति बेला पनि
अनि त्यो रविन्द्र मिश्र र धवल शमशेरका भाषण सुन्ने भने त्यो उत्तेजना फैलाउने खालका छन् होइन, उहाँहरूले पनि होइन।
होइन अलिकति उहाँहरूले पनि संयम त अपनाउनु पर्थ्यो त्यो होइन। त्यहाँ मैले भने नि त सरकारको तर्फबाट त 100% त्यो अब यो एकदम कमी कमजोरी भइहाल्यो, दोषी भइहाल्यो होइन। उहाँहरूको इन्टेन्सन नै सुरुकै अवस्थामा क्रस गरेर चाहिँ ढुटो पिठो पारिदिएर अगाडि बढ्नै नदिने, यसलाई चाहिँ हुनै नदिने भन्ने किसिमले नै आएको देखिहाल्यो। सँगसँगै आन्दोलनकारी अब जसले अर्गनाइज गर्नुभएको थियो होइन, उहाँहरूले पनि चाहिँ अलिकति नेतृत्वको कमी, सम्मानित होइन, एउटा शान्तिपूर्वक गर्नुपर्छ है भनेर चाहिँ अब आफ्नो एउटा चाहिँ अब ग्रुपमा चाहिँ अब लिडरसिपहरू त्यहाँ हुन्छ नि त्यो एउटा किसिमको होइन, मान्छेलाई चाहिँ उ गर्ने त अब त्यो खालको वातावरण पनि नभएको होइन। अब त्यो आन्दोलनको कमान्डरले नि अब त्यो खालको चाहिँ अब त्यहाँ अलिकति देखाउनु भयो। अब त्यहाँ पनि एक किसिमको त्यो गल्ती मान्नु पऱ्यो, यसमा सिक्दै जानुपर्छ। तर सबैभन्दा ठुलो दोषी त अब राज्य सत्ता नै हो, राज्य सत्ता नै दोषी।
राज्य सत्ताको दोष है, त्यो आगजनी गर्ने पनि राज्य सत्ता होला है।
र अब त्यहाँ एकदम त्यही हुनाले छानबिन गर्नुपर्छ। घुसपैठ छ, सारा छ, अब यो सेक्युरिटी फोर्सहरू भित्र माथि त्यो माथिबाट अश्रु ग्यास प्रहार गरिरहेछ, माथिबाट चाहिँ सिभिलमा चाहिँ अब पिस्तोलहरू बोकेर चाहिँ हिँडिरहेको अवस्था को हो त, त्यो को हुन्?
सुरक्षाकर्मीको बन्दुक खोज्ने को हो नि त?
अब
सुरक्षाकर्मीको बन्दुक खोज्ने चाहिँ को हुन् फेरि?
अब त्यो त्यही हुनाले छानबिन गर्नु पर्यो।
हामीले नि सर नेपाली जनताको मानसिकता अथवा नेपाली जनताको साइकोलोजी के बुझ्न सकिन्छ भने पुलिस भनेको खराब हो भन्ने तरिकाले बुझिया छ। पुलिस एउटा गरिब नेपाली आमाको छोरो, सब दाजुभाइ नै हो होइन।
नेपाली दाजुभाइ नै हो।
उसले आफ्नो जागिरको लागि बच्चा बच्ची पाल्न, पेट पाल्नका लागि उसले त्यो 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 आफ्नो ड्युटी गरिरहेछ। सरकारको आदेश नमानोस्, उसलाई त्यहाँ सरकारले कारवाही गर्छ, बटुवा रोक्ला, तलब रोक्ला, के छ, गाह्रो छ नि त। मान्छे मारेर चाहिँ सुरक्षा दिन खोजोस्, मान्छे मार्यो भनेर चाहिँ आरोप खेप्छ। भोलि मान्छे कन्ट्रोल गर्न सकेन, भिड कन्ट्रोल गर्न सकेन, सुरक्षा दिन सकेन भने पुलिसको कमजोरी। यो पुलिस भन्ने पेसा किन यति अब्जसी भयो? र एउटा पुलिसले गरेको गल्ती भनेर हामी सबै त्यहीँ लखेटिरहन्छौँ। उसको के दोष छ बिचरा, एउटा सिपाहीको, एउटा गरी खाने ड्युटी बस्नेको, त्यो त पुलिसको नेतृत्वको गल्ती होला, प्रधानमन्त्रीको गल्ती होला, गृहमन्त्रीको गल्ती होला।
होइन त्यो
हामी पुलिसलाई किन गाली गरिरहेछौँ?
अब त्यसमा पनि अब संयमता अपनाउनु पर्छ। बाटो हिँडेको बट्टोले पनि कुटिएको देखिन्छ, सारा कुराहरू छन्। बाटो हिँडेको होइन त्यो होइन अब त्यो पनि छँदैछ, त्यो पनि छँदैछ।
अनि उसको पीडा हामीले कहिले बुझ्यौँ? प्रहरीको पीडा, प्रहरी कुन पीडाबाट गुज्रिरह होला सर? कति तनावमा होला, कति प्रेसरमा होला।
सँगसँगै अब नेतृत्वको पुलिस फोर्समा पनि नेतृत्वको चाहिँ अब कमी कमजोरी, अरू सेक्युरिटी फोर्सेससँग चाहिँ अब कोअपरेसन गर्न नसक्ने अवस्था, अब सारा कुराहरू होइन। सबैभन्दा पहिलो कुरो त अब सरकारी अब एजेन्डा अब यस्तो अवस्था आउँछ होला भन्ने हामीले परिकल्पनै गरेनौँ भनेर चाहिँ अब सत्तापक्षले बोल्नु भनेको त्यो त निरीह पनि के हुन्छ, प्लान ए भएपछि प्लान बी हुन्छ, सारा कुराहरू छन्। यसरी ट्याकल गर्ने, यो अवस्था आयो भने के गर्ने, सारो त्यो त एउटा राज्यको भिजन हुन्छ नि त्यो त होइन। त्यत्रो ठुलो आन्दोलन त आन्दोलन हो नि त, घोषणा गरेको छ, अनुमति दिएको छ, हामी विशाल जनप्रदर्शन गर्दैछौँ सत्ताधारीको विरुद्धमा, सिस्टमको विरुद्धमा, हामी सिस्टम परिवर्तन गर्छौँ भनेर आएको चाहिँ मान्छेहरू छन् त्यहाँ। भनेपछि केही न केही त आङ्कलन गर्नु पऱ्यो नि त। अचानक यस्तो यस्तो नै हुन्छ है भन्ने कुरा हामीलाई थाहा थिएन भनेर भइन्छ, मान्छे त मरेको छ नि त। यो अर्थमा राज्य सत्ता फेल भयो कि भन्नु त। त्यही हुनाले अब त्यो प्रहरीको गन बन्दुक खोज्नेको अब ती मान्छेहरूले पनि पक्कै पनि पक्राउ गरेको होला।
भित्र छ। सत्यतिर दोषी को हो त भन्ने कुराहरू छानबिन गर्नु पर्यो र सबै त्यहाँको मान्छेहरूलाई एउटै चाहिँ खाल्डोमा हाल्ने।
तर सरकारले राजा ज्ञानेन्द्रलाई दोषी देख्यो। राजा ज्ञानेन्द्रले आन्दोलनको अघिल्लो दिन जनकमान्डरसँग निर्मल निवासमा भेटेपछि उनकै निर्देशनमा यसो भयो भनेर प्रधानमन्त्री भन्छन्, गठबन्धनका अरू नेताहरू भन्छन्, विपक्षी दलका नेताहरू भन्छन्, सारा गणतन्त्रवादीहरूले राजा ज्ञानेन्द्रलाई दोष दिइरहेछन्, जो न यो आन्दोलनमा सहभागी हुनुहुन्छ, न आन्दोलनमा जाऊ भनेर कसैले भन्नुभएको छ, न कहीँ जोडिनुहुन्छ, न उहाँको नाममा जिल्ला प्रशासन कार्यालयमा आन्दोलनको अनुमति ल्याइएको छ, उहाँले दोष दिएका छन्। अनि बालेनले उहाँलाई नै पुर्जी काटेका छन्। यो के हो? यो राजा ज्ञानेन्द्रको कहीँ संलग्नता देख्नुहुन्छ तपाईँ?
अब यो अब
यस्तो हास्यास्पद काम पनि हुन्छ?
यसमा अब बालेन र शाह पनि अब चुक्नु भएको हो, एकदम हतार गर्नुभयो। त्यहाँ अब जुन फोहोर गरेको थियो, डिस्ट्रक्सन भएको थियो, त्यो कुरामा सरसफाइ गर्ने काम चाहिँ एकदम तदर्थका साथ 2-4 घन्टामा उहाँले गर्नुभयो, त्यो त राम्रै कुरा होइन। महानगरको होइन, त्यो पत्र काट्ने विषयमा उहाँले अलिकति कुर्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो।
यो पत्र काट्ने विषयमा
अनुमति कसको नाममा छ, समिति छ कि कोही व्यक्तिको नाममा छ कि अनुमति, जिल्ला प्रशासन कार्यालयको अनुमति त कसैले काम गरेन। त्यो एउटा जसले अनुमति लियो अब त्यो संस्था समितिले अब त्यो काट्नुपर्ने ठाउँमा निर्मल निवासमै अब ठ्याक्कै अब पत्रचार उहाँले गरिदिनु भयो, सारा कुराहरू छन्। अब त्यो हेर्दाखेरि अलिकति अब स्टन्टबाज होइन, अलिकति बेसी नै हो कि।
स्टन्टबाज भन्दा पनि बालेनको निशाना पनि निर्मल निवास, दलहरूको निशाना पनि निर्मल निवास हुनुको रहस्य र अर्थ के छ?
अब त्यहाँनिर चाहिँ अलिकति बालेन शाहको भूमिका पनि शङ्कास्पद देखिन्छ होइन। जसरी दुर्गा प्रसाईको भूमिका चाहिँ अब शङ्कास्पद छ होइन, उहाँ भाग्नुभयो नि, उहाँ हराउनु भयो, जन कमान्डर अथवा चाहिँ आन्दोलनको कमान्डरै भाग्नु भनेको मान्छे मरेछ दुनियाँ से एउटा जिम्मेवारीको कुरा पनि हुन्छ होला होइन। दुर्गा प्रसाई त चुकेको हो नि त त्यो कुरामा त, के कसो यो त एकदमै अब गलत कुरा हो।
एकदम।
यो उहाँ भाग्नुभयो, हराउनु भयो, उहाँले अब होइन त्यो अनुसार उहाँले चाहिँ गिरफ्तारी दिनु पर्थ्यो, भागेर समाधान हुन्छ यो कुरा।
तर उहाँले भिडियो सन्देशमा भन्नुभएको छ नि, मलाई इन्काउन्टर गर्ने अथवा जिन्दगीभरि पक्राउ गर्ने योजना थियो, म एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्दैछु, म एउटा गम्भीर तयारीमा छु, यिनीहरूको समूल नष्ट गर्छु भनेर त भन्नुभयो।
अब त्यो चाहिँ अब समयले देखाउने कुरा हो, अब भिडियोमा मात्रै भनेर हुँदैन, अथवा त वेट एन्ड सीको कुरा हो होइन। अब हामीले हेऱ्यौँ त्यो कुरा, उहाँले अब ठाउँ ठाउँमा कता लुकेर कुनै एउटा मन्दिरबाट कतै अब होइन उहाँले अब त्यो वक्तव्यबाजहरू बाहिर चाहिँ वक्तव्य जारी गरिरहनु भएको छ, तर त्यो त अब यसमा चाहिँ विश्वास गर्ने आधार के छ त होइन। पर अब कसरी आउनुहुन्छ त भन्ने प्रश्न हो नि त। मान्छेलाई जुदाइदिने, मान्छे जनतालाई चाहिँ सडकमा उरालिदिने अनि त्यहाँबाट छोडेर चाहिँ अब भाग्ने कुरा हुन्छ त। एउटा कमान्डरले चाहिँ पिठ फर्काएर कहिले भाग्न मिल्छ होइन। त्यहाँ अरू मान्छे मरे, अब उहाँकै सँगै आन्दोलनमा गएका नेता सांसदहरू पक्राउ परेर जेलमा छन् अहिले होइन, अहिले चाहिँ अब भोगिरहेछन्, अहिले अनुसन्धान भइरहेको छ, सारा कुराहरू छन् होइन। भनेपछि अनि पक्रिने डरबाट होइन पक्राइ खाइन्छ, जेलमा जानुपर्छ भनेर चाहिँ डरले भाग्ने हो त्यो होइन।
उहाँ कस्तो खालको कमान्डर हो त? यस्तो पनि कमान्डर हुन्छ, आफूभन्दा पछाडिका सिपाहीहरूलाई चाहिँ खाल्डोमा हालेर चाहिँ आफू चाहिँ भाग्ने?
हो त्यो हालेर त्यो हो अब यो त्यही हुनाले त यिनको भूमिका शङ्कास्पद छ यिनी होइन। हिजो अब प्रचण्डको मान्छे यिनी, त्यो अब छापामारै हुँ भन्छन् उनले, पछि अब ओली अब अहिलेको प्रधानमन्त्रीको अब खेमामा गए, केन्द्रीय सदस्य बने, मार्सी चामलको कुराहरू आएकै कुरा हो, सारा कुराहरू छन् होइन। अनि भनेपछि को हुन् त यिनी, अब के हो यिनको चरित्र, के हो राजनीतिक सोच, के हो, कोबाट सञ्चालित छन्? यो त शङ्का गर्ने ठाउँ त प्रशस्त छोडेको छ नि त होइन। यसले शङ्काको दृष्टिले नै हेर्नुपर्छ र उहाँको गतिविधि अलिकति शङ्कास्पद छ होइन।
उनी एकाएक कसरी भाग्न सके? त्यसरी गाडीमा जोतेका मान्छेलाई प्रहरीले किन पक्राउ गर्न सकेन?
त्यही त प्रश्न यो हो, प्रश्न हो, प्रश्न यो।
धवल शमशेर र रविन्द्र मिश्रहरू पक्राउ परिरहँदा उनी कसरी भाग्न सके? कतिपयले शङ्का गर्न थालेका छन् कि बालकोटले लुकाएको छ कि खुमलटारले लुकाएको छ कि बुढा नीलकण्ठले लुकाएको छ कि बालुवाटारले लुकाएको छ कि कहाँ के हो यिनको?
होइन, त्यही त टुङ्गै भएन, त्यही त यो टुङ्गै भएन। यसो भन्छ अब उन यसो अब उन कन्फ्युज होइन, उनको गाडी इटहरीमा भेटियो, उहाँहरू चढेको गाडी मान्छे भेटिन, गाडी मात्रै भेट्यो बाटोमा भन्ने कुराहरू छ, त्यो फ्याक्ट फोटै आइसकेको सारा कुराहरू छ।
प्रहरीले कहिले तराईतिर छन् भन्छ, कहिले इन्डिया पुगिसके भन्छ, प्रहरी नै घायल कायल भइसक्यो। यो के हो यो?
भनेपछि शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू छ नि त, यिनी को हुन् को होइनन् होइन भन्ने कुरा शङ्कास्पद छ उहाँको गतिविधि होइन।
भने बालेन पनि शङ्कास्पद देखिए होइन?
अब अहिले यसो अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि उहाँले अब यो चिठी काट्ने कुराहरूमा होइन, अब त्यसमा त्यो अलिकति हतारो भयो कि स्टन्ट अलिक जस्तो
दलहरूले आरोप लगाइरहेको थियो, त्यही सुनेर चिठी काटे कि?
होइन त्यो यस होइन फेरि यस्तो पनि हुनसक्छ।
दलहरूले त जम्मै निशाना उतै फर्काएको थियो नि,
अब हिजो अब एमाले पनि काटे, राप्रपालाई पनि काटे, अरूलाई पनि काटे, अब राजालाई पनि किन छोड्ने भने आफै राजा हुने अथवा राजालाई पनि नछोडेको मान्छे है यसले त, यो बालेन शाह त यस्तो मान्छे खतरा मान्छे भन्ने हो एकदम त्यो।
आफै राजा हुने। तर यो त बुमऱ्याङ पो भयो त, यो त प्रत्युत्पादक भयो हेर्नु त।
अनि
आज बालेन लखेटेको लखेटे छन्, उनले हाजिर हुन नदिएका गुरागाई गएर हाजिर भइसके जबरजस्ती, उनी त रक्षात्मक अवस्थामा पुगे नि।
भइसक्यो। अनि
बालेन, अब बालेनको राजनीतिक भविष्य के देख्नुहुन्छ?
अब उनको त अब यति एउटा यो एउटा कुराले गर्दाखेरि उनी कमजोर भइहाले अथवा चाहिँ उनी बिग्रिए अथवा यो सबै सकियो भन्ने कुरा त हुँदैन।
हजुर, तर अहिले रक्षात्मक देखिन्छन् हेर्नु सामाजिक सञ्जाल, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्छन्, कहिले टुकुचामा गाड्छु भन्छन्, कहिले अब राजालाई चिठी काट्छन्, के हो को हो भन्ने भयो क्या।
उहाँको अब एजेन्डा अहिलेलाई अलिकति त्यो खालको होइन। अब त्यति कुराले गर्दाखेरि सबै सकिहाल्यो भन्ने कुरा त हुँदैन। उनले अब कतिपय अब होइन 95% कामहरू राम्रो पनि गरेका छन्, काठमाडौँले राम्रो हराभरा पनि बनाएको अवस्था छ, ट्रान्सप्यारेन्ट छ, एक पैसा भ्रष्टाचारहरू अब त्यहाँ नगरेको अवस्थाहरू छ होइन। अब यिनको अब त्यो एउटा कारणले गर्दाखेरि उहाँको सम्पूर्ण राम्रा कामहरूलाई अब यो सकियो भनेर डिसमिस त गर्न मिल्दैन। उहाँले अब सुध्रिनु चाहिँ पर्छ अलिकति, होइन सोचबुझले काम गर्नु पर्यो। अब यो नेतृत्व भनेको एकदमै कठिन काम हो, सोचेर गर्नुपर्छ, संयम त अपनाउनुपर्छ, भाषामा लेख्ने शैलीदेखि लिएर अब कार्यशैली। तर सबै नगर अब वडाका अब वडाध्यक्ष सदस्यहरूसँग, उपाध्यक्षसँग होइन सबैसँग चाहिँ उपमेयरसँग सबैसँग चाहिँ अब सहमति सहकार्य गरेर ट्रान्सप्यारेन्ट ढङ्गले चाहिँ उहाँले चाहिँ अगाडि बढ्दा नै राम्रो हुन्छ। किनकि एक्लै हिँड्नु त गाह्रो हुन्छ, टिमवर्क हो नि त कुनै पनि राजनीति भनेको त। महानगरको नेतृत्व पनि टिमवर्क हो, राजनीति पनि टिमवर्क हो होइन। सबैलाई चाहिँ अब सहमति मिलेर सोधेर ट्रान्सप्यारेन्ट ढङ्गले उहाँले अगाडि बढ्नु पऱ्यो। अब जताभावी त्यो भाषाहरू पनि अलिक उहाँले अलिकति चेन्ज गर्नुपर्छ। वाच्चाको भरमा चाहिँ अब एउटा चिट काट्ने अथवा चाहिँ मध्यरातमा चाहिँ ट्विट गर्ने कुराहरू पनि सोचेर मात्रै गर्नुपर्छ, किनकि यसको त अर्थ छ नि त ठुलो होइन। हामीले अब सर्वसाधारणले एउटा ट्विट एउटा लेख्नु, फेसबुकबाट स्ट्याटस लेख्नु र उहाँले लेख्नुमा चाहिँ फरक छ, किनकि त्यो पोजिसनै फरक छ। उहाँ त्यो ठाउँमा हुनुहुन्छ क्या, त्यो ठाउँमा त्यो ठाउँको डिग्निटीको कुरा पनि छ। महानगर भन्ने त व्यक्ति होइन संस्था हो होइन। भनेपछि मेयर उपमेयर भनेको व्यक्ति मात्रै होइन नि त, उहाँ त संस्था हो त्यहाँको चाहिँ होइन। अब त्यसलाई नेतृत्व गर्ने एउटा व्यक्तित्व भने चाहिँ संस्था नै भयो नि त, संस्थाको डिग्निटीको कुरा छ, सारा कुराहरू छन् र हो त्यो गरेर अगाडि बढ्दाखेरि चाहिँ उहाँलाई राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब एकातिर बालेनको यो छ, अर्कोतिर दलहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई जेल हाल्ने कुरा गर्छन्, जिम्मा नै लाउँछन्, मूर्ति चोर भन्छन्, भाइमारा भन्छन्, सुन तस्कर भन्छन्, सुविधा खोजिदिन्छौ भन्छन्, राजधानी रद्द गर्छ। यिनीहरू ठिक गरेका छन्? राजाले के गरेका छन् गल्ती? राजा यो देशको नागरिक होइन, राजालाई बोल्ने अधिकार छैन?
यसो अब
के भने यिनीहरूले? लोकतन्त्र यही हो,
होइन 18 वर्षदेखि अब आनन्दसँगले आफ्नो चाहिँ गरी खाएर बसेको मान्छेलाई छैन, अब छोडेर पनि भागेनन्।
कसै केही बिगारेर देखिँदैन है,
18 वर्षसम्म किन कारखाना गाली पनि गरेनन्, बरु गाली खाए बसे, आफ्नो मठ मन्दिर धाए, फ्यामिली बिजनेस गरे, आफ्नो बिजनेस बढाए होलान्, पैसा कमाए होलान्, छुट्टै कुरा छ, उनको अधिकारको कुरा भयो होइन।
कसैलाई गाली पनि गरेन, त्यो उनको राइट्सको कुरा हो।
अब अहिले आएर फेरि अचानक अब फेरि मूर्तिचोर सुनचोर अब तस्कर भनेर सारा त्यही त अब यो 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 दरबार हत्याकाण्डको छानबिन गर्छौँ भनेर अब पुष्पकमल दाहाल अब सबैले बोलि नै रहेका छन् नि होइन।
यत्रो वर्षमा किन छोड्या पटक पटक प्रधानमन्त्री हुँदा? यो के हो यिनीहरूको? यो
अब यिनीहरू अब एकदमै अब यो उहाँहरू यसको सबैभन्दा ठुलो कुरो चाहिँ डर हो, त्रास हो। उहाँहरू एकदम तर्सेको।
के डर छ उनीहरूलाई राजा रा
अब डर त्रास भन्नाले भोलि अपराध 35 वर्षदेखि अब केही न केही अपराध गरेका छन् राष्ट्रको विरुद्धमा, भ्रष्टाचार गरेका छन्, सारा गरेका छन् होइन। अब डेलिभर दिनु सकेको छैन, सिस्टमकै अब चाहिँ विरुद्धमा जनता जागेको उठेको अवस्था छ होइन। त्यसो हुँदाखेरि अब कतै भोलि अब हामीलाई परार हुन्छ कि एउटा
भने राज संस्था फर्किने सङ्केत यिनीहरूले पाएर यसरी छटपट्या हुन् कि? तपाईँ सम्भावना देख्नुहुन्छ राज संस्था फर्किने
अब राष्ट्रको सम्भावना त अब जनताले अब चाह्यो भने त अब नहुने केही पनि कुरा छैन होइन।
अहिलेको अवस्थामा?
तर अहिलेकै अवस्थामा चाहिँ अब यसो हेर्दाखेरि होइन, जसरी अब त्यो अहिलेकै अवस्थामा चाहिँ यति सजिलो त कहाँ छ र होइन।
तर हेर्नुहोस् त, पहिला पहिला मान्छेहरू राजाको कुरा गर्दा भित्ताको पनि कान हुन्छ भनेर बोल्न डराउँथे, साउती गरेर कुरा गर्थे, सबै गणतन्त्रवादी थिए, सबै नेपाली गणतन्त्रवादी, सबै गणतन्त्रवादी नेपाली, कुनै बेला सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने जस्तो गणतन्त्र आइसकेपछि राजा चाहिन्छ भने राप्रपा धाप्रपा यी सबै गणतन्त्रवादी भइसकेका हुन्। यहाँ अहिले पानीमाथिको ओभानो बन्नुको कुनै तुक छैन, दुर्गा प्रसाईको चर्चा गरेर साध्य छैन होइन।
छैन
भनेपछि अब त राज संस्थाको माहौल बन्या जस्तो देखियो नि। हेर्नु त, हिजो गणतन्त्रवादी मै हौँ भन्नेहरू आज राज संस्था भन्न थाले, अब फर्किने सम्भावना त देखियो नि।
होइन, यसो छ होइन। जे होस् 18 वर्षसम्म अब जसरी उहाँले धैर्य धारण गरेर मठ मन्दिर धाएर एक किसिमको त्यो माहौल बनाउनु पनि 18 वर्ष केही न केही त उहाँले गरिरहनु भएको थियो। मन्दिर जानु भनेको त जनतामा जानु थियो नि त, केही न केही उहाँले माहौल चाहिँ प्रयास गर्दै गर्दै गएर यसो जे होस् 18 वर्षमा सबैभन्दा माथिल्लो लेभलमा चाहिँ पुग्यो यो चाहिँ पिनाकल, यो चाहिँ राजतन्त्रको सम्भावनाको कुरामा सबैभन्दा उत्कर्षमा पुगेर यो अवस्था आएको हो होइन।
अहिले त उत्कर्षमा पुगे जस्तो देखिन्छ,
जुन अब अहिले जुन खालको माहौल बनेको छ यो चाहिँ अब यो 18 वर्षको स्वर्णिम होइन, यो स्वर्णिम यो काल जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन।
स्वर्णिम काल हो यो,
अब सारा कुराहरू छन्, आन्दोलन भयो सबैतिरबाट, उहाँले पनि आह्वान गर्नुभयो, देश विदेशतिर पनि घुमेर आउनुभयो। अब यो इन्डिया अब दिल्लीबाट पनि एक किसिमको अघि भन्यौँ नि त हामीले होइन, अन्त त्यहाँबाट ग्रिन सिग्नल पाएकै अवस्था।
ग्रिन सिग्नल पाउनु भयो।
अब यो सारा कुराले गर्दाखेरि अब यो माहौल चाहिँ एक किसिमको चाहिँ अब बन्यो होइन, आन्दोलन जनता आन्दोलित चाहिँ भयो र माहौल पनि बन्यो। अनि त्यही अनि सँगसँगै यता अब एमाले कङ्ग्रेसभित्र पनि ठुलो समूह गुटहरू छन्, त्यहाँ पनि राजसंस्थावादीहरू त्यहाँ पनि छन् होइन। कङ्ग्रेस त अब जन्मजात नै अब भनौँ न जन्मजात नै यो चाहिँ अब यो राजा राष्ट्रसत्ता चाहिन्छ भन्ने पार्टी नै हो। 62-63मा एउटा काकताली परेर उहाँहरूले गणतन्त्र स्वीकार गरेर गएको अवस्था। गिरिजा बाबु अब उहाँ अन्तिम अवस्थासम्म पनि बेबी किङको कुरा गर्दै हुनुहुन्थ्यो। यतापट्टि अब शेरबहादुर देउवा पनि बेबी किङको कन्सेप्ट नै हो होइन। अहिले जसरी उहाँले बोलिरहनु भएको छ नि यो राजा हुँदैन भनेर, उहाँले राष्ट्र संस्थाको कुरा गर्नुभएको छैन, यो ज्ञानेन्द्र चाहिँ हुँदैन है, ज्ञानेन्द्र शाह चाहिँ हुँदैन, अरू चाहिँ हुनसक्छ भन्ने पनि त अर्थ लगाउन सकियो नि त। अक्षय म अहिलेको राजा चाहिँ होइन, तर अब अरू चाहिँ विकल्प सोच्न सकिन्छ भन्ने कुरा हो। हिन्दू राष्ट्रको कुरा पनि त्यत्तिकै त्यहाँभित्र आएको छ होइन। त्यसो हुँदाखेरि
तर शेरबहादुर देउवाले यी राजा संवैधानिक बन्ने लायकका छैन, राप्रपाको सभापति बन्ने हुन्छ भनेर चुनौती दिए,
होइन यो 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 राष्ट्र संस्था भनेन नि त उनले, राष्ट्र संस्था छुट्टै कुरा हो नि त होइन, राजा मात्रै भने अहिलेको ज्ञानेन्द्र शाहकोले यसो अब भित्र त्यो हुनसक्छ नि होइन।
राजा मात्रै भने होइन भने भित्र केही पाक्दैछ?
अब ओली बा पनि अब गणतन्त्रको विरोधी नै हुन् होइन। अब के के चढेर चाहिँ अब न्युयोर्क पुग्न सकिँदैन भनेर चाहिँ उहाँ भाषण गर्दै हिँड्ने मान्छे हो।
तपाईँलाई लाग्छ भित्र केही हुँदैछ?
पक्कै पनि त्यो त केही न केही छ होइन। अब त्यो तर मेरो विचारमा के छ भने राजा आउनको लागि अहिलेको जुन एक्जिस्टिङ राजनीतिक शक्ति छ नि उनीहरूको चाहिँ अब सहमति बिना यो अत्यन्तै कठिन काम हो। अहिलेको जुन सत्ता शक्ति छ
तर यस्तै अवस्था रहेर प्रेसर आइरहने, जनताको प्रेसर आइरहने भने त उनीहरू सहमति गर्न बाध्य होला नि त।
होइन त्यो हो त्यही त अहिलेको त्यो त्यही दिशामा त छ नि अहिले प्रयास त त्यही हो नि त होइन। ज्ञानेन्द्र शाहको प्रयास पनि त्यही हो, अस्तिको आन्दोलनको प्रयास पनि त्यही नै होला, अब त्यही हो होइन।
आन्दोलनको स्वरूप चाहिँ मिले जस्तो लाग्छ यहाँलाई? त्यस्तो खालको आन्दोलन हुन्छ, एक दिन जुरुक्क आउने केरा पाक्या जस्तो क्या, एउटा पाक्या केरा काटेर खायो त्यसपछि केरा सक्यो भने जस्तो आयो, झराप झुरुप गर्यो अनि आन्दोलन यसरी हुन्छ, त्यसपछि त केही छैन त।
अनि त्यो चाहिँ अब अब त्यो चाहिँ अलिकति अब होइन, अब एकदमै अब त्यो आन्दोलन तुई हो त्यो चाहिँ होइन।
बदनाम गराउन सफल भयो सरकार, बदनाम गराउन खोजे जस्तो देखियो
अब अब त्यो त्यही नै हो। अब यो सरकारको इन्टेन्सन नै त्यही थियो, अगाडि बढ्नै नदिने।
होइन? यसको मेसेज चाहिँ सरकारले बदनाम गराएको गयो कि बाहिर सरकार सफल भयो कि सरकारले यो आन्दोलन बदनाम गराइदियो तर आन्दोलन चाहिँ जारी छ भन्ने के मेसेज गएको छ जनतामा, तपाईँ के बुझ्नुहुन्छ?
अब अहिलेको मेसेज चाहिँ अब सरकार चाहिँ अब आन्दोलन दबाउनु चाहिँ सफल भयो र अहिलेको जुन आन्दोलनकारीहरूलाई बदनाम चाहिँ अब गराउनु सफल भयो।
अब अगाडि बढ्छ आन्दोलन?
अब
यो किन मैले यो शङ्का गरिरहेको छु भने जब केपी ओलीले थाइल्यान्डमा चाहिँ मोदीसँग भेट्दै थिए त्यति बेला राप्रपाको यहाँ भर्सन चेन्ज भयो। राप्रपाले चाहिँ विचार मिल्दैमा एजेन्डा मिल्दैमा अरूसँग सहकार्य गरेर अब अगाडि गइँदैन, दुर्गा प्रसाईले फ्रड काम गरे, ठगी गरे, बेमानी गरे, अब राप्रपा एक्लै जान्छ भनेर उनी बोले। मधेसवादी दलहरू एकै ठाउँमा आएर एउटा चाहिँ मोर्चा बनाए, केपी ओलीले उता भेटेर त त्यो यसलाई कसरी बुझ्न सकिन्छ? अब आन्दोलन कसरी बढ्छ? राप्रपा एक्लै अगाडि जाने, जगमान गुरुङ हुन त उहाँले विज्ञप्ति निकालेर भन्नुभएको छ राप्रपाको आन्दोलनमा 26 गते हाम्रो समर्थन छ भनेर, दुर्गा प्रसाईको कता गयो केही थाहा छैन, नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ। यो आन्दोलन अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
अब हेर्दाखेरि अब कार्यक्रम त आउनै बाँकी छ। अब 26 गतेको लागि अब राप्रपाले पनि चाहिँ अब आन्दोलनको आह्वान गरेको छ क्यारे त्यसमा होइन। अब जगमान गुरुङहरूले पनि अब समर्थन गरेको अवस्था।
समर्थन गर्नु,
अब त्यो चाहिँ अब कसरी अगाडि बढ्छ, किन भन्दाखेरि राप्रपाभित्र पनि त्यस्तो गतिलो मान्छेहरू कोही पनि छैन, जनमत अत्यन्तै सानो छ होइन।
उनीहरू आफै आन्तरिक विवादमा छन्।
आन्तरिक विवादमा छ, सारा कुराहरू छन्। अब उदाहरणको लागि कमल थापाहरू पनि त्यहाँ छन् होइन। हिजो 62-63को आन्दोलनमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो हेर्नुहोस् है, र त्यत्रो आन्दोलनलाई चाहिँ सबैभन्दा धेरै दबाउने मान्छे उहाँ नै हो। रायमाझी आयोग बन्यो त्यस पछाडि 62 पछाडि अब नम्बर वानमा चाहिँ उहाँलाई चाहिँ कारवाहीको सूचीमा राखेको मान्छे हो हेर्नुहोस्, त्यो एउटा कुरा। सँगसँगै फेरि हिजो अब 2-4 वर्ष अगाडि होइन, 76-77तिर चुनाव निर्वाचन अगाडि आजबाट मैले राजतन्त्र बिसाएँ, हिन्दू राष्ट्रको एजेन्सी चाहिँ छोड्दिनँ भनेर घोषणा गरेर हिँडेको मान्छे र एमालेको सूर्य चिन्ह बोकेर चुनाव लडे होइन।
लिङ्गदेन पनि एमालेकै भोटले जित्या त हुन् नि
हो जितिदिएको। अब यस्ता मान्छेहरू छन्, परिवर्तन हुन त पाइयो, तर नेतृत्वमा के हो भने अडान चाहियो नि। जनमत जतिसुकै कम किन नहोस् होइन, नेता नेतृत्वमा पार्टीमा सिद्धान्त र अडान चाहिँ महत्त्वपूर्ण हुन्छ। अडान चित्रबहादुर केसीले किन सबैले सम्मान गर्छन् भने हुन त अब उहाँले पनि सङ्घीयताको विरोध गर्ने, त्यहीँ गएर फेरि मन्त्री पड्काउने काम त गर्नुभयो होइन, तर पनि उहाँको अडानहरू सङ्घीयता विरोधी एउटा चरित्र उहाँले यथावत राख्नु भएको छ, त्यहाँबाट उहाँ कहिले पनि विमुख हुनु भएन होइन। भनेपछि यो राजनीतिमा चाहिँ एकदमै यो अडान चाहिँ महत्त्वपूर्ण हुन्छ, कमिटमेन्ट। अब यी अब कमल थापा प्रवृत्ति, लिङ्गदेन प्रवृत्तिहरूले पनि यसमा चाहिँ ठुलो जनतामा पुगेन, किनकि एजेन्डै रहेनछ त।
भने आन्दोलनको ढङ्ग चाहिँ पुगे छैन है।
प्लान बी के हो त? Plan B plan C होइन, त्यो त एकदम लामो हुन्छ आन्दोलनको त, त्यो तयारी छैन होइन।
Plan A, plan B, plan C हुँदै जानु पर्थ्यो नि, त्यो त तयारी नै छैन।
आयो आयो करायो सक्यो भन्ने किसिमको भयो नि त त्यहाँ। अब यो आयो आयो करायो गयो, अब प्लान बी देखिएन भनिसकेपछि यहाँनिर चाहिँ जुन अब तिनकुनेमा जुन भयो होइन, त्यहाँ चाहिँ अर्गनाइजेसन पनि अत्यन्तै कमजोर, अर्गनाइज होइन त्यहाँ चाहिँ।
आन्दोलनको प्लान बी नै देखिएन नि।
आन्दोलन भनेको त्यतिकै करार ढुङ्गा मुढा तोडफोड आन्दोलन हुन्छ र त्यो त एजेन्डाको कुरा हो, त्यो त एजेन्डा इस्टाब्लिस गर्ने, जनतामा मेसेज के प्रवाह गर्ने भन्ने कुरा हो नि आन्दोलन भनेको त। तोडफोड गाडी जलाउने दुनियाँगिरी भन्ने जसले चाहिँ त्यहाँनिर छानबिनले को कसको संलग्न थियो भन्ने कुरा भोलि हुने छानबिनले पक्कै पनि देखाउला होइन। ती मान्छे को थिए त, बाटोबाटो लुट्ने मान्छे को थिए, आगो लाउने मान्छे को थिए होइन। सारा कुराहरू त्यहाँ यस भिजिलान्ते हो, तिनीहरू चाहिँ प्रवेश गराइयो, घुसपेट गराइयो भनेर त आन्दोलनकारी त्यो लागेको छैन कुरा। त्यो छानबिन पछि भोलि देखिएला को हो भन्ने कुरा, ती कसका मान्छे थिए भन्ने कुरा भोलि देखिएला नि त होइन। तर पनि त्यो अर्गनाइजेसन भन्ने कि अर्गनाइज किसिमको चाहिँ हुन्छ नि, त्यो चाहिँ म्यासेज प्रवाह गर्ने हो, एजेन्डा चाहिँ जनतामा दिने हो।
जस्तो आन्दोलनको प्लान बी नै भएन भनेर यहाँले भनिरहँदा नि अब सरकार चाहिँ आत्तिने, गणतन्त्रवादीहरू राजावादीसँग आत्तिने, गणतन्त्र टिक्दैन कि भनेर, राजावादीहरू चाहिँ गणतन्त्र ढाल्न सकिँदैन कि राजसत्ता ल्याउन सकिँदैन कि भनेर उनीहरू आत्तिने, भने के भइरहेको त? दुवै तर्स्या, दुवै चाहिँ निष्कर्षमा पुग्न नसक्ने अवस्थामा छन्। अब के निकास के हो त?
अबको निकास भनेको म चाहिँ के भन्छु भने अहिलेको सत्ताधारीहरूले पनि नि यो चाहिँ प्योरली यो चाहिँ राजावादीहरूको आन्दोलन हो, यो चाहिँ केही आउँछन् जान्छन् कराउँछन्, 10-15 हजार मान्छे सामान्य कुरा हो, सक्दो प्रतिकार गर भनेर चाहिँ युवा सङ्घलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ अब त्यो भनेको कुरा यसरी त्यसलाई जसरी चाहिँ यसलाई चाहिँ प्रदर्शन भइरहेछ नि त्यो चाहिँ घोर अराजनीतिक हो, गलत हो होइन।
दुवैतिरबाट
होइन यसो छ। अब सबैभन्दा यसमा निकास चाहिँ के हुनसक्छ भने आखिरी सबै नेपाली हौँ हामी होइन। अब राजालाई पनि एउटा शक्ति किन नमान्ने होइन, बरु राउन्ड टेबल कन्फरेन्स गरौँ, राउन्ड टेबल कन्फरेन्स राजाको चाहिँ वार्तामा बोलाउँ होइन। कस्तो खालको शासन व्यवस्था चाहिँ हामी चाहिँ उ गर्ने होइन, निर्माण गर्ने सहमतिमै। हिजो त्यत्रो हिजो अब 10 वर्ष यो कथित हिंसाको राजनीतिको त वार्ता भयो कतै न कतै एउटा निकासमा पुगेर यो ठाउँमा आइपुगेको अवस्था हो नि त होइन। भनेपछि त्यसमा चाहिँ अब ढिलो नगरिकन अहिलेको सत्ताधारीहरूले आफ्नो गल्तीको चाहिँ आत्मसमीक्षा गर्दै, आफ्नो गल्ती 35 वर्षदेखि हामी असफल भयौँ, लोकतन्त्रको नाममा हामीले अपराध गरेका छौँ है, जनताको विरुद्ध राष्ट्रको विरुद्ध भनेर त स्वीकारोक्तिसँगै एउटा श्वेतपत्र पनि जारी गर्नु पर्यो, त्यो खालको अपराध चाहिँ अब नहुने खालको कमिटमेन्ट गर्नु पर्यो। 35 वर्षदेखि जो जो भ्रष्टाचार र चाहिँ कुकृत्यमा संलग्न छ उनीहरूलाई पाता कस्ने कमिटमेन्ट पनि गर्नु पर्यो र दरबार अथवा राज संस्थालाई पनि एउटा चाहिँ शक्ति मान्दै राउन्ड टेबल एउटा कन्फरेन्स गरौँ, कसरी अगाडि बढ्ने त होइन, शान्तिपूर्ण सहमति र संवादकै बाटो लिएर चाहिँ कुराकानी गरेर चाहिँ अगाडि बढ्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्छु। त्यसरी चाहिँ जानु पर्यो, सहमति र संवादको बाटो नछोड्ने। अनि बरु के गरौँ भने जनमत सङ्ग्रह गरौँ होइन। सङ्घीयताको कुरामा पनि अब प्रश्न उठेको छ, सङ्घीयताको प्रश्नमा सङ्घीयताको विषयमा प्रश्न उठेको छ, धर्मनिरपेक्षता उठेको छ, अब गणतन्त्र भर्सेस अब राजतन्त्रको कुरा पनि आयो। बरु यो कुराहरूमा चाहिँ बरु जनमत सङ्ग्रहमा जाउँ एकदम एकदम।
यसलाई ढिलाइ गर्यो भने ठुलो क्षति र भयावह अवस्था चाहिँ देखिन्छ होइन।
बरु के गरौँ भने चाँडो अनि बरु जनमत सङ्ग्रहमा जाउँ, राजतन्त्र अथवा गणतन्त्र के हो भने जनमत सङ्ग्रहमा जाँदाखेरि राम्रो हुन्छ।
यसलाई चाँडो सम्बोधन गरौँ।
सहमति र संवादको बाटो होइन, राउन्ड टेबल कन्फरेन्स, एउटा श्वेतपत्र जारी गरौँ एकदम यसो।
यदि त्यो गरेन भने ठुलो क्षति बेहोर्न चाहिँ तयार हो।
अनि त्यहाँबाट श्वेतपत्र जारी गरेर अनि यसमा के गर्नु पर्यो भने जति यी सत्ताधारी अहिलेको सत्ता कब्जाको बाटोमा छ नि, जति अहङ्कार बढ्दै गएको छ, हामी पेलेर जान्छौँ, मारेर जान्छौँ, गोली पड्काउँछौँ होइन भन्ने किसिमले जसरी उहाँहरू गइरहेको छ नि, यो चाहिँ अत्यन्तै प्रत्युत्पादक हुन्छ। अब यो 52देखि अब 60-62सम्म जसरी हामीले मान्छे मार्ने कामहरू साह्रो भयो नि, त्यस पछाडि मान्छे मारिनु एकदमै सामान्य भएको छ। मान्छे मारिनु, यो दुईजना मान्छे मारेको के हो र, त्यति त मारियो भन्ने कन्सेप्टमा सामान्यकरण भयो क्या। योबाट पनि हामी मुक्त हुनु पर्यो र प्रथम कुरा चाहिँ उनीहरू सुध्रिनु पर्यो। अहिलेको सत्ताधारी जति उनीहरू चाहिँ सुध्रिँदैन, जति अहङ्कार बढ्दै जान्छ, सत्ता कब्जाको बाटोमा जान्छ, पतन त्यति छिटो जान्छ, अहिलेको व्यवस्था त्यति नै अब चाँडो ढल्छ।
पतन त्यति छिटो छ।
र अहिले के गर्नु पर्यो भने राउन्ड टेबल कन्फरेन्स गर्नु पर्यो, राजतन्त्रले पनि एउटा शक्ति मानेर चाहिँ बरु उ गर्नु पर्यो। यो कसरी समाधान गर्ने भन्दाखेरि डेमोक्रेटिक एउटा चाहिँ वेबाट जनमत सङ्ग्रह हुनसक्छ। र मिसन 84 भन्छन् नि, 84मा आउने चुनाव अगाडि नै अहिलेको चाहिँ जति पनि संविधानका चाहिँ अब त्यहाँ चाहिँ पार्टहरू छ नि, नराम्रो पार्टहरू अब चेन्ज गर्नुपर्ने अवस्थाहरू छ, त्यसलाई चाहिँ बरु चाँडोभन्दा चाँडो चाहिँ अब चेन्ज गरेर होइन, के के भन्दाखेरि नि यसमा चेन्ज गर्नुपर्ने कुराहरू चाहिँ अहिले दिइहाल्नु पर्छ, सकिन्छ त्यो दिनलाई। अहिले तुरुन्तै एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ अलिकति जनजीविकाको कुराहरूमा तुरुन्तै ध्यान दिनु पर्यो, भ्रष्टाचार कम गर्नु पर्यो होइन। र संविधान संशोधन कतिपय बुँदाहरू, एउटा व्यक्ति दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने, एउटा व्यक्ति तिनचोटिभन्दा बेसी सांसद हुन नपाउने, राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा फर्किन नपाउने, समानुपातिक व्यवस्थालाई चाहिँ अब त्यसलाई चाहिँ अब परिष्कृत ढङ्गले अगाडि बढ्ने होइन। भनेपछि 60 देखि 80 लाखसम्म हाम्रो चाहिँ विदेशमा भएको आप्रवासी नेपाली जनताले दाजुभाइ दिदीबहिनीले समेत आउँदो निर्वाचनमा चाहिँ भाग लिन पाउने गरी होइन, यस्तो यस्तो कुराहरू निर्वाचन प्रणालीमा के यो गरेर तुरुन्तै त्यसलाई चाहिँ एड्रेस गरेर राइट टु रिजेक्ट र राइट टु रिकलका कुराहरू छन् होइन। त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ संविधानमा तुरुन्तै संशोधन गरेर त्यसलाई त्यो गफ होइन, जस गफले होइन कि त्यो चाहिँ काम र चाहिँ रिजल्टमा देखिनु पऱ्यो, त्यो गर्नु पऱ्यो, राउन्ड टेबल कन्फरेन्स गर्नु पऱ्यो, राजालाई पनि शक्तिमा चाहिँ सम्मतमा जानु पऱ्यो, राजाको बारेमा बरु जनमत सङ्ग्रह गरेर त्यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले सदाको लागि चाहिँ निम्त्याउन सकिन्छ।
दुर्घटना हुनबाट। ल ठिक छ, यो त अहिलेको समस्या भयो। अब अन्तिममा म बिट मार्न चाहन्छु रवि लामिछानेबाट। पटक पटक रवि लामिछानेमाथि सरकारले गिद्धे दृष्टि लागेको प्रश्न छ। हुन त उनका कमी कमजोरी गल्ती होला नि, त्यतातिर म गएन। रवि लामिछानेलाई सरकारले जसरी अहिले अदालतको आदेश हो भने यहाँ कानुनको अभ्यास गरिराख्नु भएको छ, यस्तो बेला पक्राउ गर्यो कि जुन बेला रवि लामिछाने अचम्मसित चाहिँ सार्वजनिक रूपमा आए, उनी गुमनाम जस्तै थिए, उनलाई मुद्दा चलिरहेको थियो, उनले त्योबाट छुटकारा पनि पाएको थिएनन्, 81 एउटा क्रान्ति बाँकी छ भन्दै आए, अब म चाँडै बोल्छु भन्दै आए, उनी एकाएक सफाइ नपाइकन पार्टीका गतिविधिहरूमा गए, बैठक राख्न थाले, सभामुखलाई भेटेर निलम्बन फुकुवा गर्न माग गरे, अनि एक दिनपछि जनयात्रा भनेर चितवनबाट कार्यक्रम सुरु गरेको त्यही रात चाहिँ त्यही दिन चाहिँ अदालतको आदेश आयो, प्रहरी पहिले तैनात छ, बेडरुमसम्म पुगेर पक्राउ गर्यो भनियो, बिना पुर्जी पक्राउ गर्यो भनियो, त्यति मात्र होइन अन्तिम इच्छा के छ भनेर फाँसी दिन तयार, फाँसी लड्काउन लागेको मान्छेले जस्तो सोधियो भनेर आइरहेछ। रवि लामिछानेमाथिको यो के हो, यो कानुनी रूपले यसलाई कसरी एड्रेस गरेको छ सरकारले, सही हो?
अब अदालतको आदेशलाई चाहिँ अब यसलाई यो प्री प्लान यसमा राज्य सत्ताको मिलोमतो थियो भन्नु त मिल्दैन, किनकि पेशी त हप्ता दिन अगाडि नै फिक्स हुने कुरा हो होइन। पेशीमा अब रिजल्ट पेशी सर्न पनि सक्छ, अब सम्बन्धित वकिलले सार्न पनि सक्ने भयो पेशी, त्यही दिनै आदेश आइहाल्छ र पेशी चढिहाल्छ र बस पैरवी हुन्छ भन्ने कुरा पनि अब त्यो चाहिँ फिक्स हुँदैन। त्यो मुद्दा कति नम्बरमा पर्छ भन्ने कुरा पनि भर पर्छ होइन। त्यसमा अब मिलोपतो भएर अदालतको आदेशको दिन यसरी चाहिँ भयो भन्ने कुरा त्यो चाहिँ गलत हो होइन। अब आदेश आयो अब सक्यो, किन भन्दाखेरि यसमा चाहिँ अब सरकारको तर्फबाट पनि उहाँलाई धरोटीमा चाहिँ छुटाउनु हुँदैन, उहाँलाई चाहिँ जेलभित्र राखेर चाहिँ भित्रै राखेर चाहिँ अनुसन्धान गरी पाऊँ, जिल्लाको जुन आदेश त पहिलाको त्यो चाहिँ गलत बदर गरी पाऊँ भनेर गयो सरकार गएको अवस्था थियो होइन। पुनरावेदन उच्चमा गयो, उच्चले अब भित्रै राखेर चाहिँ अब यसलाई चाहिँ उहाँलाई चाहिँ अब पूर्वपक्ष गर्नुपर्छ। अब त्यो आदेश आयो त्यो खालको।
होइन, त्यो जस्तो अब आदेश लगत्तै अलरेडी प्रहरी त्यहाँ तैनात हुनु, पक्राउ पुर्जी बिना पक्राउ गर्नु, बेडरुमसम्म पुग्नु, सधैँ यस्ता घटना राति हुनु र त्यसमाथि अन्तिम इच्छा सोध्नु, यसले चाहिँ यही कुरालाई उचालिरहेको छन्।
अनि यसो अनि सबैभन्दा पहिला कुरो त्यसमा चाहिँ अब यो जुन राति पक्राउ यति साह्रो पक्राउ हतार गरेर गइहाल्नुपर्ने अवस्था पनि थिएन, यति साह्रो एउटा प्रक्रिया अलिकति मिचेको कुरा चाहिँ सत्य कुरा हो, प्रक्रिया मिचेको। किन भन्दाखेरि अब यो उच्चको त्यो आदेशलाई चाहिँ जिल्लामा पठाउँछ, जिल्लाले त्यो चाहिँ अब यता रविलाई सूचना गर्छ, जिल्लामा गएर रेकर्ड हुन्छ, रेकर्ड भइसकेपछि जिल्ला अदालतबाटै त्यसलाई चाहिँ अब यो फर्स्ट कोर्टबाट नै त्यहाँबाट चाहिँ कारण अब यो चाहिँ अब हतार हतार अब जुन अब मध्यरातमा नियत अत्यन्तै अब खोटो सरकारको, किन खोटै हो त्यो।
सरकारले लखेट्या भनेर बुझ्ने कि के भनेर बुझ्ने? के नियत
किन भन्दाखेरि भोलिपल्ट चितवनको कार्यक्रममा चाहिँ अब रोक्ने, त्यहाँ चाहिँ उपस्थित चितवनको कार्यक्रममा बोल्नबाट त्यहाँ धेरै बोलेर बिगारिदिइहाल्छ कि सरकार त त्यसै पनि पेलन परेको छ, चारैतिरबाट चतुर्तर्फ प्रहार छ। अब त्यत्रो नेपाली जनता अब यो सत्ताको विरुद्धमा सरकारको विरुद्धमा चाहिँ मैदानमा आएको अवस्था होइन। अब विदेशमा पनि अब त्यत्तिकै नाराबाजी हामीले सुन्यौँ, अस्ट्रेलिया अमेरिकामा सानोतिनो नेपाली कार्यक्रममा पनि अब ओली सरकारको विरुद्धमा चाहिँ नाराबाजी गरेको कुरा एकदमै अब सोसियल साइटहरूमा आइरहेको छ। 5जना नेपाली काहीँ भेटो भने त्यहाँ चाहिँ फेसबुकमा चाहिँ पोस्ट गरिहाल्ने, अब हो त्यो खालको अवस्था र रविले पनि केही बिगारिहाल्छ कि होइन,
भागिहाल्छ कि दुर्गा प्रसाई जस्तो?
होइन भागिहाल्छ भन्ने कुरा त त्यो त पक्कै पनि होइन होइन, कहाँ भागेर कहाँ जानु र होइन। अब तर पनि के भन्दाखेरि हतार हतार अब एउटा त प्रक्रिया, अब उच्चको आदेश छ जुन अब 2 बजे होइन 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 उच्चको आदेश आयो, उच्चको आदेश चाहिँ अब यो भोलिपल्ट जिल्लामा पठाउनु पर्यो, जिल्लामा पठाएपछि जिल्लाको थ्रुबाट चाहिँ अनि कारबाही गर्ने, अथवा ल तपाईँको यस्तो किसिमको आदेश आयो अथवा तपाईँ अब आफै अब उपस्थित हुन जानुहोस् भन्ने हुन्छ, अथवा त्यसको एक दिन भोलिपल्ट गरेर प्रहरी बिस्तारै अनि यो चाहिँ रहस्य भन्दा सरकार डराएको अवस्था, अब यो विधि विधान मिचेर आएको अवस्था, अनि सँगसँगै तर फेरि के छ भन्दाखेरि त्यो एउटा प्रक्रिया मिचेमा बाहेक जुन प्रक्रिया भने होइन, अरू चाहिँ के भन्दाखेरि यो उच्चको आदेश नै फेरि यो चाहिँ पक्राउ पुर्जी हो नि त, फेरि उच्चको आदेश नै काफी थियो पक्रिनुको लागि चाहिँ होइन।
यो रहस्यमय छ, जे यहाँ यो रहस्यमय छ, अरू ठिक छ। अब यसो गरौँ, अब
अब फेरि गएर अन्तिम इच्छा के छ भनेर सोध्ने कुरा त्यो चाहिँ अब राज्यको अब त्यो दम्ब, राज्यको दम्ब, अब प्रहरीले अब नजानेको भनी भन्न सकियो।
कमजोरी। अब यो अन्तिममा तपाईँ भनिदिनुहोस् त, उनले मैले न्याय पाउनका लागि बाँकी ढोकाहरू ढकढकाइरहने छु भनेर उनले भनेका छन् होइन, मलाई राज्यले यसो गर्यो भन्दा अब उनको केही छ उपाय?
हजुर। अब उपाय भनेको त अब त्यो अस्तिको उच्चको आदेशको विरुद्धमा अब आज त बिदा भयो, भोलि नै उहाँहरू सर्वोच्च गइहाल्नुहुन्छ।
सर्वोच्च हो, त्यो बाहेक अर्को छैन,
सर्वोच्चमा जाने, सर्वोच्चबाट त्यसलाई फेरि बदर गरेर फेरि अब यो सामान्य तारिकमा छुट्टी पाऊँ भनेर जाने होला, हरेक किसिमको उपाय छँदैछ, अरू छैन भनेपछि फेरि अन्त पनि चलिरहेको छ मुद्दा।
त्यो बाहेक अर्को बाटो छैन
पर्सा जिल्लामा चाहिँ उहाँको चाहिँ अब त्यो सुरुको अभियानै बाँकी छ।
भने सजिलो छैन
अनि उहाँलाई अब 84मा पनि उहाँले चुनाव लड्न पाउनुहुन्न, किनकि उहाँले यो मुद्दा खेप्दा खेप्दै जान्छ, किनकि हाम्रो प्रक्रिया यस्तो छ, एकदम लामो समय लाग्छ। 5 ठाउँमा चाहिँ मुद्दा चाहिँ परेको अवस्था छ, 5 ठाउँमा होइन। यसको चाहिँ अब पूर्वपक्ष बहस परेपछि साँची बकपत्र अब सारा कुराहरू हुन्छ, फाइलहरू झिकाउने भन्ने हुन्छ। यसमा त्यतिकै अब धेरै मुद्दाको चाप छ अदालतमा भनिसकेपछि अब 3-4 वर्ष 84मा पनि उहाँले चुनाव लड्न पाउनुहुन्न यो अब यही तरिकाले जाँदाखेरि होइन। किन यो होइन जस मुद्दा लड्दा लड्दै अब उहाँको समय जान्छ, जिन्दगी जान्छ र 84मा पनि उहाँ चाहिँ चुनाव फेरि लड्नको लागि अब उहाँलाई यो समय उहाँलाई यो जुट्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
भनेपछि उनलाई ठेगान लाग्यो, जिन्दगी जान्छ,
यो अब त्यसो हुँदाखेरि उहाँले संयमता अपनाउनुपर्छ होइन। अब आफ्नो पार्टी जे भए पनि म के भन्छु भने रवि राष्ट्रिय स्वतन्त्र पार्टी नै रवि, रवि नै राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि होइन।
उहाँसँगै पार्टी सकिने कुरा।
होइन, पार्टी बचाउनुपर्छ, यो सबैको साझा सम्पत्ति हेरिटेज हो होइन। अब एउटा व्यक्तिले पार्टी बन्दैन, रविको विकल्पहरू त्यहाँभित्र अब खोज्नुपर्छ। अब त्यहाँ पनि अरू अरू नेताहरू पनि होलान् होइन। र यो पार्टी अब पार्टी बचाउनुपर्छ। अब रविको कुरो उहाँले मुद्दा खेप्नुहुन्छ, भोलि क्लिन चिट लिएर आएपछि फेरि पार्टी छँदैछ, म त यही नै भन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।
हस्।